किराँतीहरू पूर्व जानुको कारण के हो?
पाटनको जुन च्यासल एरिया छ, यो ठाउँमा चाहिँ किराँती राजाहरूलाई मारेर गाडेको भनेर त्यो छुट्टै यति यो तपाईँको टेबल बराबरको एरिया चाहिँ संरक्षण नै गरेर राखिएको छ। बौद्धहरूले चाहिँ मञ्जुश्री चीनबाट आयो अनि आइसके पछाडि यो तलाउ चाहिँ उसले खोलेर चोभारमा काटेर अनि यो तलाउ खोलिदियो भन्ने कथा छ। हिन्दूहरूले चाहिँ के भन्दो रहेछ भने श्रीकृष्ण आउनुभयो, श्रीकृष्णले आएपछि यो तलाउ देखेर यसलाई चाहिँ फेरि काटेर त्यो कथा सेम हो, क्यारेक्टर फरक हो, अनि उहाँले खोल्नुभयो भन्ने कथा रहेछ।
कथा चाहिँ सेम सेम नै रहेछ, क्यारेक्टर डिफ्रेन्ट। फेरि किराँतहरू फर्केर त आयो होला काठमाडौँ।
किराँतीहरूमा के छ भने पश्चिमतिर फर्किन हुँदैन भन्ने भनाइ छ क्या। काठमाडौँ उपत्यका त पूर्वबाट त पश्चिम पऱ्यो नि, हामी त्यहाँबाट विस्थापित भएर आएको लखेटीको कारणले गर्दाखेरिमा हामी पूर्वबाटका मान्छेहरू पश्चिमतिर फर्किनु हुँदैन, त्यता बसेँ जान हुँदैन भन्ने भनाइ छ। मरेको आत्मालाई बिदा गर्ने क्रममा पनि हामी काठमाडौँ उपत्यका नै आउनुपर्छ। फेरि त्यो मरेको आत्मालाई बाटो लाउने भन्छौँ हामी, मरेको पितृहरू बस्ने ठाउँ अर्कै ठाउँ छ, तिमीहरू त्यहाँ जाऊ है भनेर बाटो लाइन्छ कि। त्यसरी बाटो लाउने क्रममा चाहिँ एकपटक चाहिँ एउटा लोकेसन चाहिँ काठमाडौँ उपत्यका हुन्छ कि।
डेटा अनुसार मोर देन 70% अफ our भ्युवर्सले channel subscribe नै गर्नु भएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्। ओके, सो हिस्ट्रीको कन्भर्सेसन भयो कि म अलि एक्साइटेड हुन्छु, त्यसमा पनि अझ प्रि हिस्ट्रीको कुरा आउँदाखेरि मलाई एकदमै फेसिनेटिङ लाग्छ क्या। यो ह्युमन्सहरू हामीहरू अब हाम्रो इतिहास पनि एकदमै ठुलो छ, धेरैजनालाई थाहा होला नहोला, तर नेपालको पनि इतिहास हेर्ने भने अलिक धेरै नै पुरानो नै भन्नु पऱ्यो यो त होइन, ग्लोबल स्केलमा। र ह्युमन्सहरू हामीहरू कहाँबाट अहिले यो स्थितिमा पुगिसक्यो भनेर जहिले पनि मलाई एकदमै चासोको विषय पनि हो कि। सो यही डिस्कसन हामीहरू आज किराँतहरूको बारेमा हिस्ट्रीमा डाइभ गर्दैछौँ।
एकदम
त्यसको लागि तपाईँ एउटा सानो तपाईँको इन्ट्रोडक्सनबाट सुरु गर्नु न।
हजुर, धन्यवाद सुशान्तजी, तपाईँको यो पोडकास्टमा अब हामी छलफल गर्न पाइयो।
हजुर।
मेरो नाम चाहिँ भोगीराज चामलिङ, मेरो घर चाहिँ यो खोटाङ जिल्ला, अहिलेको यो स्थानीय तहको हिसाबले चाहिँ हलेसी तुवाचुङ नगरपालिकामा पर्छ। त्यो हलेसी गुफा पनि छ त्यहाँ, जहाँ चाहिँ अब पूर्वकै चर्चित अब त्यो तीर्थधाम, खास गरिकन त्यो चाहिँ त्रिधार्मिक किराँती हिन्दू र बौद्ध धर्मावलम्बीको त्यो साझा त्रिधार्मिक धाम पनि पर्छ। त्यो ठाउँको म मान्छेहरू, खास गरिकन म चाहिँ यो विगत 8-10 वर्षदेखि चाहिँ नेपाली समाजमा प्रचलित मौखिक ज्ञान प्रणाली अनि संस्कृति र त्यसमा पनि अझ स्पेसिफिक चाहिँ यो किराँतीहरूमा त्यो मौखिक ज्ञानको रूपमा प्रचलित मुन्दुम त्यो सङ्कलन गर्ने अनि त्यसको अध्ययन गर्ने काममा लागेको छु।
सो मौखिक ज्ञानको जुन मौखिक हिस्ट्री भन्नुभयो, अस्ति हामीले अलिकति डिस्कस गरेको थियो, त्यसको इम्पोर्टेन्सको कुरा पनि गर्नुभयो तपाईँले होइन।
एकदम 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 एकदम
हुन पनि हो, जहिले पनि अब कोही मान्छे स्कलर्सहरू थियो या भन्छ रिसोर्सको एक्सेस थियो, धनी मान्छे या भन्छ राजाहरू भनेपछि उहाँहरूले हिस्ट्री लेख्नुहुन्थ्यो।
एकदम एकदम एकदम
तर हिस्ट्री भनेको जहिले पनि अब कतिवटा ठाउँमा कतिवटा देशहरूमा रिराइटिङ हिस्ट्री भन्ने पनि कन्सेप्ट छ, जहाँबाट चाहिँ अब not from the भिक्टरको पर्सपेक्टिभबाट होइन कि लेम्यानको पर्सपेक्टिभबाट पनि त्यो हिस्ट्रीलाई फेरि केलाइरहेको छ।
एकदम।
सो मौखिक हिस्ट्रीको इम्पोर्टेन्स नेपालको कन्टेक्समा चाहिँ हामीले के को डिफ्रेन्स भेटाउँछ, कस्तो छ?
नेपालमा त यो अहिले कमल प्रकाश मल्ल, प्रोफेसर कमल प्रकाश मल्ल टियुको, उहाँ अहिले बित्नुभयो। उहाँले भन्नुभएको एउटा एक वाक्य चाहिँ यस्तो दमदार भन्नुभएको छ कि त्यो धेरै वर्ष अगाडि, त्यसको धेरै व्याख्या पनि उहाँले गर्नुभएको छैन, तर के भन्नुभएको छ भने नेपाली समाजको खास प्रतिनिधित्व चाहिँ लिखित ज्ञान प्रणालीले होइन, मौखिक ज्ञान प्रणालीले गर्छ भन्नुभएको छ कि। त्यसको अर्थ चाहिँ के रहेछ भने लिखित ज्ञान प्रणालीको आधारमा चल्ने समाज भनेको चाहिँ खास गरिकन त्यो हामी कहाँ यो हिन्दू र बौद्ध धर्म मान्नेहरूको बिचमा चाहिँ त्यो लिखित ज्ञानको आधारमा त्यो समाजलाई परिवारलाई चलाउने सिस्टम रहेछ। बाहेक चाहिँ त्योभन्दा बाहेक ठुलो नेपाली समुदायले चाहिँ मौखिक ज्ञानको आधारमा चल्दो रहेछ क्या। उसले चाहिँ आफ्नो कथा, आफ्नो संस्कृति, आफ्नो इतिहासको संरक्षण, आफ्नो ज्ञानको वितरण जे गर्छ नि त्यो सबै चाहिँ मौखिक रूपमा मात्रै गर्दो रहेछ, उसमा त्यो लिखित ज्ञान प्रणाली नै छैन। त्यस कारण नेपाली समाजको चाहिँ खास प्रतिनिधित्व र नेपाली समाजलाई चिनाउन पर्यो भने चाहिँ हामीले मौखिक ज्ञान प्रणालीमा जानुपर्ने रहेछ। त्यहाँ गइयो भने मात्रै नेपाली समाज के हो, त्यो कसरी बनेको छ, त्यसले के सोध्छ भन्ने कुरा चाहिँ हामी त्यसपछि मात्रै थाहा पाउन सक्ने रहेछौँ। र अर्को कुरा चाहिँ यो लिखित ज्ञान प्रणालीको सीमा के छ भने यो हामीले लिपिको विकास गरेको त धेरै भएको छैन। नेपालमा आधिकारिक रूपमा भन्ने हो भने लिपि, पहिलो लिपि भनेको अब डकुमेन्टेड लिपि भनेको त्यही लुम्बिनीको अशोकको स्तम्भ जुन 2300 वर्ष जति मात्रै हो होइन। अब हामी लिखित डकुमेन्टको कुराकानी गर्ने हो भने त हाम्रो नेपालको कुरा त 2300 वर्षभन्दा परको त हामी गर्न सक्दैनौँ।
तर मौखिक ज्ञान प्रणाली चाहिँ यस्तो रहेछ जो चाहिँ हाम्रो अनन्त परको समयसम्ममा हामी भन्न सक्ने रहेछौँ। हाम्रो इतिहास, हाम्रो कथा, हजारौँ वर्ष अगाडिको कथाहरू चाहिँ मौखिक ज्ञानले मात्रै भन्न सक्ने रहेछ कि। त्यस कारणले गर्दाखेरिमा अनि अर्को कुरा चाहिँ यो लिखित ज्ञान प्रणालीले चाहिँ खास गरिकन त्यो शासन सत्तामा अथवा वर्चस्वमा अथवा प्रभुत्वमा रहेको मान्छेको, त्यो तहको मान्छेको प्रतिनिधित्व गर्दो रहेछ मूलत। र मौखिक ज्ञान प्रणालीले चाहिँ जनताको कथा भन्दो रहेछ क्या। त्यसले अब हामीले जनताको कथालाई पनि अब अगाडि ल्याउने हो भने चाहिँ हामी मौखिक ज्ञान प्रणालीमा जानुपर्छ। यसरी नेपाली समाजको प्रतिनिधित्व गराउनको निमित्त 2300 वर्षभन्दा पुरानो, हजारौँ वर्ष पुरानो इतिहासमा जाने हो भने र जनताको कथा पनि भन्ने हो भने चाहिँ हामीले मौखिक ज्ञान प्रणालीमा नगइकन नहुने रहेछ। त्यसले यसको महत्त्व चाहिँ अत्याधिक रहेछ भन्ने कुरा मलाई चाहिँ अहिले बोध हुन थालेको छ।
सो मौखिक ज्ञान या मौखिक बोलीको हिसाबमा जुन हिस्ट्री हुन्छ एउटा हिसाबले होइन, कतिवटा मिथ्सहरू हुन्छ होला, कतिवटा कथाहरूको बेसिसमा हुन्छ होला। सो यसलाई केलाउन कतिको गाह्रो हुन्छ होला होइन? किनभने त अब कतिवटा हामीहरू मिथ सुन्छौँ पहिलादेखिकै, अनि मलाई चाहिँ त्यो एउटा डिस्टिङसन छुट्याउन गाह्रो हुन्छ। जस्तो कि रिलिजनकै कुराहरू कति कुराहरू आउँछ होइन, अब रिलिजनकै कुराहरू कतिलाई अब हिस्ट्री जस्तो लिने कि कथा जस्तो लिने भन्ने कुराहरू आउँछ। त्यस्तै गरिकन मौखिकको हिसाबले जाँदाखेरि त कतिवटा त हामीहरूको भन्दाखेरि फोक टेल्सहरू एकदमै सोसाइटीमा इन्टरवोभन छ। सो कसरी त्यो कम्प्लिकेटेडनेस जुन तपाईँ त्यसैमा काम गरिरहनु भएको छ भने चाहिँ त्यसको कतिको गाह्रो छ?
हो त्यो चाहिँ यो मिथकको बारेमा, मौखिक ज्ञानको बारेमा काम गर्ने विद्वानहरूको भनाइ चाहिँ के रहेछ भने, खास गरिकन अहिले हामी जसलाई कथा भन्दैछौँ, जसलाई हामी मिथक भन्दैछौँ, त्यो कुनै बेलाको इतिहासको एउटा घटना थियो, तर लामो अन्तरालमा त्यो कथामा परिणत भयो। त्यस कारण कथाभित्र हामीले इतिहास खोज्नुपर्छ। कथा इतिहास चाहिँ होइन, तर कथाभित्र इतिहास छ। त्यसले हामीले त्यो कथा र इतिहासलाई छुट्याउनुपर्छ भनेर भन्दो रहेछ कि। त्यसो त्यो कथा मार्फत हामी धेरै कुराहरू हामीहरू त्यो खोजेर निकाल्न सक्छौँ।
हुन त अब यसरी हेर्ने हो भने रिटर्न पनि त्यसमा पनि फेरि ड्रामाटाइजेसन त हुन्छ नै, किनभने जसले पनि कङ्करर जसले जित्यो त्यसमा अलि एक्जाजरेसन हुन्छ होला, अलिकति थपिन्छ होला इन्ट्रेस्टिङ बनाउनलाई।
एकदम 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 एकदम
बोलीमा पनि त्यही हो, लेखनमा पनि त्यही नै हो।
एकदम
त्यसलाई कसरी छुट्याउने भन्ने कुरा चाहिँ अलिकति कम्प्लिकेटेड नै हुन्छ होला हिस्ट्री।
एकदम कम्प्लिकेटेडै हुन्छ। तर अहिले चाहिँ यो विज्ञानले ज्ञानलाई परीक्षण गर्ने थुप्रो विधाहरूको विकास गरेको कारणले गर्दाखेरिमा अहिले हामीले मौखिक ज्ञान प्रणालीको त्यो प्रामाणिकता, त्यसले भनिरहेको कुरालाई पनि यताबाट ट्याली गर्दाखेरिमा अहिले धेरै सहज भएको छ। नत्र पहिला चाहिँ यस्तो कथाहरू कथा मात्रै थियो, यसो यो के भन्छ स्वैर कल्पना जस्तो मात्रै ठान्थ्यौँ हामी। तर अहिले चाहिँ त्यसलाई प्रामाणिक ठहराउन सकिन्छ, जस्तो आर्कियोलोजीको विकास भएको छ होइन, त्योसँग अर्को इथ्नो आर्कियोलोजी भन्दो रहेछ, त्यसको पनि विकास भएको छ। यो लिङ्ग्विस्टहरूकोले पनि राम्रो हाम्रो मौखिक ज्ञान प्रणाली खुट्याउनको निम्ति राम्रो डेभलपमेन्ट त्यसमा गरेको छ। त्यसपछि अहिले त अब त्योभन्दा अझै धेरै सजिलो र प्रामाणिक चाहिँ हामीलाई त्यो जेनेटिक साइन्सले गरिदिएको छ कि संसारलाई त अहिले त अब त्यो त यति सजिलो बनाइदियो त्यसले त होइन। त्यसले गर्दा हाम्रो कथाहरूको प्रामाणिकता चाहिँ हामी अहिले यो विज्ञानको थुप्रो जुन विधाहरूको विकास भएको छ त्यसलाई अब सजिलो चाहिँ भएको छ हामीलाई।
सो तपाईँको अगाडि मैले दुईवटा ढुङ्गा पनि देखिरहेको छु, होपफुली यो एकछिनमा कथा आउँछ होला यसको पनि केही।
हजुर एकदम, हजुर हजुर एकदमै
सो काठमाडौँबाट सुरु गरौँ न। काठमाडौँको पनि अब जुन एउटा कथा छ हामीले सुनिरहेको भने काठमाडौँ एउटा तलाउ थियो, मञ्जुश्रीले आएर चाहिँ पहाड काट्नु भएपछि अनि समथिङ प्लेन भयो, यस्तैको अराउन्डमा केही कथा छ एउटा।
एकदम एकदम
त्यसलाई कसरी हेर्नुहुन्छ एज अ एउटा हिसाबले, जुन हिसाबले तपाईँले खोजिरहनु भएको छ, जुन हिसाबले हिस्ट्री बुझ्नु भएको छ?
एकदम। यसलाई चाहिँ अब मेरै आँखाबाट हेर्दा चाहिँ, आम मान्छेको आँखाबाट हेर्दाखेरिमा चाहिँ यो विशुद्ध कथा, रमाइलो कथा, कसैले रचना गरेको कुनै कल्पनाकारको कल्पनाको उपज होला भन्ने हामी बुझ्छौँ सामान्य ढाँचामा बुझ्दा, र आम बुझाइ त्यो नै हो। तर म चाहिँ यो मौखिक ज्ञान प्रणालीलाई हामीले त्यति मात्रै बुझ्न हुँदैन। त्यो काठमाडौँ तलाउ थियो भन्ने कथाभित्र चाहिँ सम्भवतः इतिहासको निकै पुरानो दस्तावेजीकरण भएको होला भन्ने जस्तो लागेर मैले चाहिँ त्यो कथालाई अहिलेको विज्ञानले जति पनि ज्ञान त्यो प्रामाणीकरण गर्ने विधाहरू विकास गरेको छ त्योसँग ट्याली गरेँ कि। त्यसो भए अब जस्तो अब के भन्नु त बौद्ध र हिन्दूहरूको त्यो दुई खालको कथा छ यहाँ फेरि। अब यो बौद्धहरूले चाहिँ मञ्जुश्रीको कथा यहाँ जोड्छन् होइन, मञ्जुश्री चिनबाट आयो अनि आइसके पछाडि यो तलाउ चाहिँ उसले खोलेर चोभारमा काटेर अनि यो तलाउ खोलिदियो भन्ने कथा छ मूलभूत रूपमा त्यता। अनि त्यो कथा खोलेपछि ऊ चाहिँ यो अहिलेको टौदहमा गएर त्यहाँ चाहिँ बस्यो, कर्कोटक नागहरू बस्थे त्यहाँ भन्थ्यो।
र त्यो कर्कोटक नागहरू बसेको ठाउँमा चाहिँ मञ्जुश्री गएर फेरि बस्यो भन्ने कथा छ। अब अर्कोतिर चाहिँ फेरि अब हिन्दूहरूले चाहिँ के भन्दो रहेछ भने त्यसलाई उनीहरूले आफ्नोपन पनि दिएछ। फेरि हिन्दूहरूले चाहिँ त्यसलाई कसरी आफ्नोपन दिएछन् भने श्रीकृष्ण आउनुभयो, श्रीकृष्णले आएपछि यो तलाउ देखेर यसलाई चाहिँ फेरि काटेर होइन, त्यो कथा सेम हो, क्यारेक्टर फरक हो, अनि उहाँले खोल्नुभयो भन्ने कथा रहेछ।
कथा चाहिँ सेम सेम नै रहेछ, क्यारेक्टर डिफ्रेन्ट।
अर्को चाहिँ यो एउटा राक्षसको कथा पनि त्यहाँनिर चाहिँ हिन्दूहरूले चाहिँ जोड्दो रहेछ। एकजना राक्षसको चाहिँ आफ्नो छोरी जन्मियो, त्यो छोरीलाई खेलाउनको निमित्त त पोखरी चाहियो, अनि त्यो राक्षसले चाहिँ यो पोखरी निर्माण गर्यो अनि पछि चाहिँ काटेर फाल्यो भन्ने टाइपको कथा पनि हिन्दूहरूको रहेछ त्यो। अब यो तिनवटा जुन मिथक छ त्यसलाई एकदम कथाको रूपमा मात्रै हेर्दाखेरिमा त त्यो एउटा रमाइलो रोचक समाजले आफ्नो हिसाबले परिकल्पना कल्पना एकदम उच्च स्तरको कल्पना होला भनेर हामी भन्न सक्छौँ। यहाँको जुन भूगोल छ काठमाडौँ उपत्यकाको, यो त चारैतिर डाँडाले घेरिएको छ। यसको बनोटै माथिबाट हेर्दामा त तलाउ जस्तो डबका जस्तो छ नि, तलाउ जस्तो छ नि। त्यस कारण त्यो भूगोलले उनीहरूले यो कथा निर्माण गर्न प्रेरित गरेर हामी भन्न सक्छौँ।
हो।
तर यो चाहिँ त्योभन्दा बढी हो। यो कथा चाहिँ खास गरिकन काठमाडौँ उपत्यकाको एकदम पुरानो मान्छेहरूको आफ्नो इतिहास हो भन्ने कुरा त्यो कथाबाट हेर्न सकिने रहेछ कि भन्ने कुरा चाहिँ मलाई पछि थाहा भयो अलिकति। खास गरिकन यसमा चाहिँ यो जापानिजहरूले धेरै काम गरेको छ। जापानिजहरूले एउटा प्रोजेक्ट के चलाएको थियो भने यो काठमाडौँ उपत्यकाको अध्ययन गर्नको लागि यो प्यालियो काठमाडौँ लेक प्रोजेक्ट भनेर चलाएको रहेछ क्या, केही वर्ष अगाडि, 10-20 वर्ष जति अगाडि भयो क्यारे। त्यो प्यालियो काठमाडौँ लेक प्रोजेक्टले चाहिँ के गर्यो भने काठमाडौँ उपत्यका कसरी बन्यो, कहिले बन्यो र यो कसरी खाली भयो भन्ने कुरा चाहिँ डिटेलमा अध्ययन गर्यो। त्यसमा नेपालको जापानको गरेर धेरै ठुलो भूगर्भशास्त्रीको टिम चाहिँ त्यसमा सहभागी भएको थियो। एक दोस्रो चाहिँ त्यो जापानिजहरूले गरिसकेको अध्ययन पछाडि नेपाली भूगर्भशास्त्रीहरूले पनि प्रशस्त अध्ययन गरेको छ काठमाडौँ उपत्यकाको। त्यो अध्ययनले चाहिँ के बताउँदो रहेछ भने काठमाडौँ उपत्यका पहिला यो सम्म टार जस्तो थियो होइन, बागमती चाहिँ माथिबाट बगेर झर्थ्यो उत्तरतिरबाट, अनि यहाँ कतै केही नजमिकन सिधै दक्षिणतिर सिधै तल तराईतिर झर्थ्यो रहेछ पहिला। तर त्यो जापानिजहरूको अध्ययनले के पत्ता लगायो उनीहरूले भने यो काठमाडौँ उपत्यका चाहिँ जस्तो अब यो दक्षिणपट्टिको जुन पहाडहरू छ त्यो दक्षिणपट्टिको पहाडहरू चाहिँ 30 लाख वर्ष अगाडि चाहिँ बिस्तारै उठ्न थाल्यो अरे। त्यो 30 लाख वर्ष अगाडि चाहिँ त्यो दक्षिणतर्फ काठमाडौँको दक्षिणतर्फको पहाड उठ्न थालिसके पछाडि चाहिँ त्यो उठ्ने क्रम चाहिँ 2 लाख वर्षसम्म निरन्तर चलिरह्यो। 2 लाख वर्षसम्म चलिसके पछाडि चाहिँ अलिकति उचाइ लियो त्यसले। काठमाडौँको त्यो पहिला भएको सम्म टारभन्दा अलिकति अग्लो भयो त्यो डाँडो। त्यो डाँडो अलिकति अग्लो भइसकेपछि चाहिँ खाल्डो पऱ्यो यहाँ त। त्यो सानो खाल्डोमा चाहिँ दक्षिणको कुनै एउटा क्षेत्रमा चाहिँ एउटा सानो खाल्डो जस्तो बन्यो, अनि त्यो खाल्डोबाट चाहिँ दहको सुरुवात भयो। र सुरुमा काठमाडौँको दह चाहिँ सानो थियो, तर जब त्यो 28 लाख वर्ष यतादेखि चाहिँ फेरि काठमाडौँको त्यो बढ्ने क्रम तीव्र भयो, महाभारतको श्रृङ्खला त्यो तीव्र भइसके पछाडि चाहिँ अहिलेको काठमाडौँ उपत्यकाको त्यो दक्षिणतिरको डाँडा चाहिँ अहिलेको स्वरूपमा आयो। 28 लाख वर्षदेखि चाहिँ काठमाडौँ उपत्यकाको यो अहिलेको स्वरूप प्राप्त भएपछि चाहिँ त्यसपछि यहाँ चाहिँ पानी जमेको जमेकै भयो क्या, जति पनि पानी बगेर आयो त्यो बाहिर जान पाएन। बाहिर जान नपाइसके पछाडि चाहिँ यो तलाउ बन्यो भनेर चाहिँ उनीहरूले फाइन्ड आउट गरेको छ जापानिजहरूले। अनि जापानिजहरूको अध्ययनले के भन्दो रहेछ भने यो तलाउ चाहिँ त्यसरी निरन्तर बन्ने क्रममा चाहिँ लगभग 40-41 वर्ष हाराहारीमा आइसके पछाडि चाहिँ यो काठमाडौँको तलाउ पुरै भरियो। र 30,000 वर्ष अगाडि चाहिँ के थियो अरे भने यो बनेपा पनि तलाउभित्रै थियो।
30 लाख वर्ष अगाडि, 30,000 वर्ष, ओके ओके, 28 लाख झन्डै।
30,000 वर्ष अगाडि चाहिँ 30 लाख वर्ष अगाडि सुरु भयो। 28 लाख वर्ष अगाडि चाहिँ व्यापक रूपमा त्यो उठेर दहको स्वरूप प्राप्त गर्न थाल्यो।
अँ
निरन्तर पानी जम्दाखेरिमा चाहिँ 30,000 वर्ष अगाडि चाहिँ यो बनेपा पनि ठ्याक्कै काठमाडौँको तलाउभित्र थियो अरे। भनेपछि कत्रो दह थियो होला त्यो अहिलेको बनेपामा यसो थियो भनेपछि यसरी चाहिँ यो काठमाडौँ उपत्यकाको कम्प्लिट तलाउ चाहिँ बन्यो भन्ने भनाइरहेछ।
उनीहरूले चाहिँ त्यो भूगर्भको त्यो काठमाडौँ उपत्यका जुन भत्किएको ढिस्कोहरू छ नि, त्यो ढिस्कोहरू भत्किएको ढिस्कोहरूको त्यो लेयरहरू तहहरू जहाँ जे जे देखिन्छ त्यो तहमा भेटिएको विभिन्न त्यो वनस्पतिहरूको अनि जीवजन्तुहरूको हाडहरू र त्यहाँ जम्मा भएको माटोको बालुवाको ढुङ्गाको त्यो जुन तहहरू छ त्यो तहहरूको चाहिँ त्यो कार्बन डेटिङ साइन्टिफिक एजिङ गरेर उनीहरूले त्यो भने। अनि त्यो भेटिएको हाडहरूको उनीहरूले चाहिँ कार्बन डेटिङ नै गर्यो। अनि त्यस आधारमा चाहिँ उनीहरूले यो कुरा भने। र 30,000 वर्ष अगाडि चाहिँ काठमाडौँ उपत्यका किन त्यो ठुलो तलाउ थियो भनेर उनीहरूको एउटा आधार चाहिँ के रहेछ भने यो काठमाडौँको सबै पहाडको फेदमा चाहिँ दलदल छ अरे कि हिलो छ अरे, माटो चाहिँ हिलो छ अरे। त्यहाँ चाहिँ पहाडको फेदमा दलदल त हुन्छ नै, तर त्यो काठमाडौँको त्यो जुन जङ्गलहरू छ जङ्गलको ठ्याक्क फेदमा चाहिँ यस्तो खालको त्यो दलदल छ, त्यो चाहिँ ठ्याक्क एकै खालको छ, त्यसको उमेर पनि एउटै छ। त्यसले गर्दा त्यो सबैको परीक्षण गर्दाखेरिमा चाहिँ त्यो 30,000 वर्ष अगाडि चाहिँ यो काठमाडौँको तलाउ चाहिँ कम्प्लिट अहिलेको विशाल तलाउ बनेको रहेछ भन्ने कुरा उनीहरूले पत्ता लगायो। र अब यो तलाउ चाहिँ तर 30,000 वर्ष अगाडि कम्प्लिट भए पनि खोलिन चाहिँ अलिक पहिलादेखि नै सुरु गरेको रहेछ। त्यो जापानिजहरूले गरेको अध्ययनअनुसार चाहिँ 40,000 वर्षभन्दा पहिलादेखि नै यो तलाउ बिस्तारै खोलिन थाल्यो। त्यो बिस्तारै तलाउ खोलिन थालिसके पछाडि चाहिँ लगभग 10,000 वर्ष अगाडि आएपछि चाहिँ यो कम्प्लिट पानी तैरिएर उता गयो। अनि पानी चाहिँ 10,000 वर्ष अगाडि पुरै खाली भयो, 30,000 वर्ष अगाडि भरियो, 10,000 वर्ष अगाडि चाहिँ पुरै बगेर खाली भयो। र त्यो खाली भइसके पछाडि चाहिँ काठमाडौँको ताल पनि बिस्तारै मानव बस्तीको निम्ति योग्य भयो भन्ने चाहिँ जापानिजहरूले पत्ता लगायो कि
सो यो झन्डै झन्डै 10,000 वर्ष अगाडिदेखि चाहिँ अलिकता यो खाली भएर चाहिँ सिभिलाइजेसन मेबी त्यहाँतिर मान्छेहरू आउनु थाल्यो होला, तलतिर झर्न थाल्यो, पहिला चाहिँ माथि माथि थियो होला।
हो खाली भयो। हो मान्छे बिस्तारै तल आउन थाल्यो, पहिला डाँडामा थियो।
र यो I think कतिजना भ्युवर्सहरूले क्वेसन गर्छन् होला कि यो पहाड कसरी बन्यो त, रुख थोरै नै हो उम्रिने भनेर।
हजुर हजुर
तर हामीले बुझ्नुपर्ने कुरा के भनेर भनेपछि यो अराउन्ड काठमाडौँ या नेपालको जोग्राफी कस्तो छ भनेर भनेपछि अर्थक्वेक प्रोन हो पहिलादेखि, र अर्थक्वेककै कारणले चाहिँ माउन्टेन्सहरू हामीहरूको जति पनि भएको छ माउन्टेन्स बन्ने नै अर्थक्वेकको कारणले।
हो हो एकदम एकदम एकदम
किनभने पहिला हामीहरू संसारको नक्सा हेर्ने हो भने सबै ल्यान्ड मासहरू पर पर थिए होइन। अब हामी लाखौँ वर्ष कुरा गरेर 28 लाख वर्ष भनेर भनेपछि त त्यो बिस्तारै बिस्तारै श्रिङ्क हुँदै संसार नै नजिक नजिक आएको छ। र त्यो त्यही क्रममा हुँदाखेरि अर्थक्वेकहरू यताउतिले गरेर चाहिँ त्यो माउन्टेन्सहरू फर्म हुनलाई एकदमै पोसिबल छ।
एकदम फर्म भयो। र यो ताल फुट्नुको कारण पनि उनीहरूले त्यही भनेका छन्, अर्थक्वेक।
ए अर्थक्वेक्स नै हो।
त्यसले गर्दामा त्यो चाहिँ कस्तो त्यो पहाडहरू अग्लिँदै गयो, पहाड अग्लिँदै गएपछि त्यो चोभारको जुन भन्ज्याङ छ त्यो चाहिँ च्यात्तिँदै गयो यतातिर दुईतिरबाट, यता किर्तिपुर साइड होइन त त्यो किर्तिपुर साइडको पहाड पनि ओक्लियो, यता यो लेफ्ट साइडको यो के पहाड के डाँडा भन्छ त्यसलाई, जस चोभारको दुईतिरकै त्यो पहाड चाहिँ अग्लिन थाल्यो।
ओके ओके हो
त्यो अग्लिएपछि त्यो चाहिँ होचो हुन थाल्यो, त्यो खाल्डो त्यहाँ जोडिएको पोइन्ट थिएन, अनि त्यो च्यात्तिन थाल्यो कि त्यो चाहिँ।
ओके
यसरी भूकम्पको कारणले गर्दा त्यो च्यात्तिन थालेपछि त्यो दरार पैदा भयो, त्यो दरारबाट पानी बग्न थाल्यो, त्यही दरारलाई चाहिँ बिस्तारै पानीले आफैले खोलेर बाटो बनायो। र अन्तिम पटक चाहिँ त्यो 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 त्यस बिचमा चाहिँ अब ठुल्ठुलो वर्षा बाढीहरूमा आयो भन्ने रहेछ कि उनीहरूको भनाइ। त्यो ठुलो बाढी र वर्षा आइसके पछाडि चाहिँ पानी त धेरै ठुलो मात्रामा जम्मा भएपछि त्यसले फोर्सफुल्ली चोभारको चाहिँ त्यो भन्ज्याङमा गल्छी बनायो भनेर उनीहरूले भन्दो रहेछ होइन। अब भनिसके पछाडि अब हामी के भन्न सक्ने भयौँ भने काठमाडौँ उपत्यकामा चाहिँ यो पानी तालको पानी खोलिनुभन्दा अगाडि नै यो ताल देख्ने मान्छेहरू थियो।
हो,
उसले पानी खोलिएको देख्यो, काठमाडौँको ताल पनि देख्यो, उसले ताल खोलिएको चिज पनि देख्यो क्या। दुइटै जोडिए पछाडि त्यो त रियालिटी थिएन उसको त। 10,000 वर्ष अगाडिको मान्छेको लागि त त्यो काठमाडौँको तालको पानी खोलिनु भने त रियालिटी हो उसको त, त्यो एकदम त्यो साँचो घटना हो त्यो त। तर 10,000 वर्षको बिचमा हामीले त्यसलाई के भनौँ, कथा बनाइदियौँ क्या। त्यो इतिहासको एउटा ठुलो घटना चाहिँ अब हामीसम्म 10,000 वर्षमा आउँदाखेरिमा चाहिँ मञ्जुश्रीले तरवारले काटेको कथामा परिणत भयो, कृष्णले काटेको कथामा परिणत भयो, अनि एउटा राक्षसले चाहिँ यो तलाउ निर्माण गरेर खोलेको कथामा आएर त्यो टुङ्गियो, त्यो कथाकरण भयो नि, मिथकीकरण भयो। तर त्यहाँनिर चाहिँ इतिहासको एउटा सानो बिउ छ, त्यसले चाहिँ हाम्रो यो काठमाडौँ उपत्यकामा चाहिँ ताल बन्नुभन्दा अगाडि नै ताल बनेको पनि ताल भत्केको पनि देख्ने मान्छेहरू छ है भनेर हामीले त्यो एजम्सन गर्न सकिने आधार दिएको छ कि यो कथाले, त्यो रहेछ।
over a period of generations हो। सो पहिला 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 ताल खुल्नभन्दा अगाडि चाहिँ पहाडको अराउन्डमा बस्ने होला टुपाटतिर मान्छेहरू, होइन?
हजुर,
अनि खुल्दै गएपछि मान्छेहरू भित्र आउनु थाले।
एकदम
सो एउटा तलाब जस्तो ठाउँ जुन चाहिँ खुल्दै गएपछि र त्यहाँबाट पानी गएपछि त एउटा एकदमै कल्टिभेसन योग्य ठाउँ बन्छ। किन पहिलादेखि नै एभ्री सिभिलाइजेसन कहाँतिर भएको छ भनेर चाहिँ पानीको सोर्सको अराउन्डमा भएको छ, किनभने चाहिँ पानी एक्सेसिबल हुनु पऱ्यो।
एकदम एकदम
अर्को कुरा भनेको चाहिँ एग्रिकल्चर एक्सेसिबल हुनु पऱ्यो।
एकदम एकदम
बिस्तारै एग्रिकल्चरतिर मान्छेहरू छिर्दै गएपछि सो काठमाडौँमा पनि एग्रिकल्चर सुरु भयो होला त्यसपछि इभेन्चुअली।
एकदम एकदम त्यो भएर खास गरिकन यो चाहिँ के रहेछ भने केही अध्येताहरूको भनाइमा चाहिँ के छ भने काठमाडौँ उपत्यकाको बस्ती चाहिँ अहिले एकदम सेन्टरमा आएर हामी तल खाल्डो सबभन्दा होचो ठाउँमा धेर केन्द्रित भयौँ।
हो।
तर त्यो दह हुँदाखेरिमा चाहिँ एकदमै माथिल्लो ठाउँमा चाहिँ मान्छेहरू थियो, दहको भन्दा माथिल्लो तहमा मान्छे थियो। र काठमाडौँ उपत्यकाको सम्भवतः सबभन्दा पुरानो त्यो बस्ती चाहिँ यता यो साँखुको वज्रयोगिनी क्षेत्र र यो यता यो अहिले केबल कार के चलाउँछ नि उनीहरूले, माता तीर्थ एरिया, यो दुईटा चाहिँ सबभन्दा पुरानो बस्ती हुनसक्छ भनेको छ कि, किनभने त्यो तालभन्दा अग्लो ठाउँमा छ र त्यसको त्यो नाम र त्योसँग सम्बन्धित भइरहेको त्योसँग जोडिएको त्यो जुन सांस्कृतिक अभ्यास छ त्यो दुईटा कुराले चाहिँ काठमाडौँ उपत्यकाको पहिलो बस्ती माता तीर्थ र साँखुको त्यो वज्रयोगिनीबाट सुरु भयो भन्ने आधार रहेछ क्या। त्यो चाहिँ के गरिन्छ भने जस्तो वज्रयोगिनीमा चाहिँ के छ भने वज्रयोगिनीको भित्ता तपाईँ पुग्नु भएको छ होला, पुग्नु भएको छ ए, त्यो वज्रयोगिनीमा गजब छ, त्यो केही 8-10 वटा जति
छैन, म छैन। केही छ भने खोजौँ न, हामी भेटाउँछ कि होइन?
वज्रयोगिनी हुनसक्छ।
वज्रयोगिनी।
वज्रयोगिनीको त्यो भित्तामा चाहिँ अहिले तपाईँ हामी जाँदा रोचकै छ क्या, त्यो 8-10 वटा चाहिँ ढुङ्गा खोपेर बनाइएको बस्ने घर छ त्यहाँ, ढुङ्गाको गुफा के, तर नेचुरल होइन, मान्छेले कुदेरै बनाएको।
ए
त्यो चाहिँ 2300 वर्ष जति पुरानो हो भनिँदो रहेछ। त्यो 2300 वर्ष अगाडि चाहिँ बुद्धिस्टहरूले ध्यान गर्नको लागि त्यो गुफा चाहिँ निर्माण गरेको भन्दो रहेछ। तर त्यो वज्रयोगिनी क्षेत्रमा चाहिँ त्योभन्दा धेरै पहिलादेखि नै मान्छेको बस्ती थियो। र त्यहाँ के प्रचलन रहेछ भने त्यो वज्रयोगिनीको मन्दिर, वज्रयोगिनीको के हो वज्रयोगिनीको त्यो ल हेर्नुहोस् त ती, हो यो मान्छेले कुदेको खोपेको ढुङ्गाको उहरू हो।
वज्रयोगिनी केभ भनेर खोजौँ न मन्दिर। कति कति हजार वर्ष भन्नुभयो?
यो 2300 वर्ष अगाडि बुद्धिस्टहरूले चाहिँ त्यहाँ गएर ध्यान गर्नलाई यो गुफाहरू निर्माण गरेको भनिँदो रहेछ।
2300 जस्तो। ओके।
भनेपछि प्रामाणिक हिसाबले नै त्यो 2300 वर्ष त यो भयो। तर धेरै पुरानो त्यहाँ सांस्कृतिक अभ्यास चाहिँ के रहेछ भने त्यो वज्रयोगिनीको जुन मन्दिर छ त्यो मन्दिरमा चाहिँ, त्यो मन्दिरमा काठमाडौँ उपत्यकामा त्यस्तो कुनै मन्दिर पनि छैन, त्यहाँ मात्रै।
खै हेरौँ त के छ त्यस्तो टेम्पलमा
त्यहाँ चाहिँ के छ भने एउटा गजबको अभ्यास के छ भने त्यहाँ ठुलो रुखको मुढा राखिन्छ आगोको चुलामा, अनि त्यो चुलामा बालेको जुन त्यो रुखको मुढा हो, मुढा बालेर जुन राखिन्छ त्यो आगो चाहिँ कहिले पनि निभ्न दिइँदैन क्या, बलेको बले त्यो 24 घन्टा बालिराख्नुपर्छ त्यसलाई, एकपटक पनि निभ्न दिनु हुँदैन।
अहिलेसम्म पनि बल्छ? ए खोजौँ त टेम्पल,
टेम्पलभित्रको हेर्नु त
वज्रयोगिनी टेम्पल के भनेर खोज्नु त्यसले? फायर?
फायर भन्दामा आउन सक्छ, त्यो भित्र फोटो खिच्न नदिने त्यसले गर्दा भएको छैन कि है, नआउन पनि सक्छ।
ए ओके,
यो मन्दिर चाहिँ भयो होइन,
नआउन सक्छ। ओके, सायद फोटो खिच्नु दिँदैन कि के हो।
फोटो खिच्न नदिने रहेछ, त्यसले गर्दा सम्भवतः छैन होला यहाँ।
ओके, सो त्यहाँ त्यो बेलादेखि अहिलेसम्म पनि बलिरहेछ।
बलिरहेको छ, त्यो निभाउन मिल्दैन त्यहाँको आगो। त्यो भित्र चाहिँ हामीले गएर पनि हेऱ्यौँ एकचोटि, त्यो आगो निभ्न नदिने जुन कथा छ नि, चिज त्यो सांस्कृतिक अभ्यास छ नि, त्यसले चाहिँ हामीले एकदम अगाडिको समयसम्म पुर्याउँछ क्या। हामी किन आगो निभाउन दिँदैनौँ भन्दाखेरिमा त्यो आगो चाहिँ कुनै बेलाको त्यो संरक्षक हो क्या हाम्रो।
एकदमै
त्यो त जङ्गल एरिया हो, घमाइलो छ त्यहाँ डाँडा, बस्नलाई सहज छ, त्यस कारणले गर्दा मान्छे त्यहाँ बस्न सुरु गर्यो होइन।
हो।
हामीसँग त्यो बेला त पुर्खाहरूसँग त कपडा थिएन, अब लगभग नाङ्गै नाङ्गै नै हो त्यो बेला होइन। अब त्यो के अब जीवजन्तुको यसो छालाहरू बेरेर बस्ने होला, बाहेक त नाङ्गै हो।
हो हो हो।
त्यो नाङ्गै हुँदा पनि बस्न सकिने ठाउँ चाहिँ हो त्यो वज्रयोगिनीको दक्षिण फर्केको भित्ता छ, जहाँ चाहिँ एकदम घमाइलो ठाउँ छ, त्यो अग्लो पनि छ घमाइलो पनि छ। दिउँसो त उनीहरूले दिनभर त न्यानोमा बिताउनु भए, राति त जाडो हुने भयो। त्यो जाडोबाट बच्नको लागि पनि उनीहरूले आगो त बालिराख्नु, हरेक रात त आगो उनीहरूलाई चाहियो नि, जरुरी भयो, निम्न भएन। दोस्रो कुरा चाहिँ रात परे पछाडि त फेरि अब वन्य जीवजन्तु हिंस्रक जीवजन्तुले आक्रमण पनि गर्ने भयो। आगो बालिसकेपछि त्यो आगोसँग त डराउने भयो नि त त्यो हिंसक जीवजन्तु, यहाँ कोही छ, मेरो शत्रुहरू छ भन्ने बुझेपछि त्यो आगोको वरिपरि त नआउने भयो।
त्यस कारणले गर्दाखेरि दोस्रो कुरा, तेस्रो कुरा चाहिँ आगो त अहिले जस्तो सलाई थिएन नि त उनीहरूसँग त, लाइटर थिएन।
एकदमै
उनीहरूले जोगाउने भनेको त्यो मुढा बालेरै हो,
बलेपछि त्यसलाई कन्टिन्युटी दिनु पर्यो।
कन्टिन्यू दिनु पऱ्यो, नत्र आगो मासिएपछि त फेरि त्यसलाई अब कसरी उत्पादन गर्ने भन्ने उनीहरूलाई त समस्या हुन्थ्यो।
हो।
त्यस कारणले गर्दा यो दुई तिनवटा कारणले गर्दाखेरिमा चाहिँ त्यो आगो वज्रयोगिनीको मन्दिरसँग जोडिएको आगोको परम्परा चाहिँ एकदमै पुरानो, हजारौँ वर्ष प्राचीन परम्परा हो भनेर खास गरिकन मानवशास्त्रीहरू र अलिकति त्यो मार्क्सवादी इतिहास लेखन गर्नेहरूको चाहिँ भनाइ त्यस्तो रहेछ। त्यसले काठमाडौँ उपत्यकाको सबभन्दा प्राचीन बस्ती चाहिँ सम्भवतः त्यो साँखु एरियाबाट सुरु भयो। अब फेरि यता माता तीर्थ, माता तीर्थ चाहिँ नामबाटै त्यो आउँछ क्या, त्यसको त्यो इतिहास। माताहरूको समाज विकासमा कुनै बेला त महिलाहरूको नेतृत्व हुन्थ्यो। नेतृत्व कुन हिसाबले भने अब मान्छे समूहमा बस्थ्यो, बाउको हो भन्ने कुरो थाहा हुँदैन थियो, आमा चाहिँ थाहा हुन्थ्यो, बाउ त थाहा हुँदैन थियो। जो पनि जसको श्रीमती हुने हो नि त त्यो बेला त्यो समूहमा बस्दाखेरिमा जसको जोसँग चाहिँ अब त्यो कुरा मिल्छ ऊ श्रीमान श्रीमती भइहाल्यो एकछिनको लागि। भएको कारणले गर्दा त्यो समूहमा बस्दाखेरि पिता थाहा हुँदैन थियो, माता मात्रै थाहा हुन्थ्यो। त्यो माता मात्रै थाहा हुने समाजलाई हामीहरूले मातृसत्तात्मक समाज भन्छौँ क्या। अब त्यसको नाम माता तीर्थ किन भएको होला त भन्दा काठमाडौँ उपत्यकामा चाहिँ महिलाहरूको अथवा माताहरूको नेतृत्व भएको बेलामा माता तीर्थमा बस्ती बस्यो। त्यहाँ महिलाहरूको नेतृत्वमा बस्ती बसेको कारणले गर्दाखेरिमा त्यसलाई अहिले हामी माता तीर्थ भन्न थाल्यौँ। माताहरूको नेतृत्वमा बसेको हामीले तीर्थ भयो अहिले त्यो। महिलाहरूको नेतृत्वमा समाज चाहिँ कहिले थियो भन्दाखेरिमा चाहिँ त्यो 8-10 हजार वर्षभन्दा पुरानो समयको अभ्यास हो क्या त्यो। जब समृद्ध कृषिको थालनी भएन त्यो बेलासम्म महिलाहरूकै अगुवाई त हुन्थ्यो, शिकार गर्नु पर्थ्यो। त्यो शिकारको समूहको नेतृत्व चाहिँ नायिका चाहिँ महिला हुन्थ्यो। शिकार खेल्न पुरुषहरू जान्थ्यो, तर त्यो समूहलाई गोलबन्द गर्ने काम महिलाहरूले गर्थ्यो।
यो हाम्रो सिभिलाइजेसनको पार्ट मात्र हो कि ग्लोबल सिभिलाइजेसनमा त्यसरी नै हुन्थ्यो?
यो ग्लोबल है, विश्वभरि नै।
ओके।
किनभने त्यो बेला चाहिँ अब जस्तो मान्छे चाहिँ हामी जस्तो अहिले एक्लै एक परिवार बस्न सक्दैन थियो नि, किनभने उनीहरूलाई चाहिँ एक परिवार बसेर शिकार गर्न सम्भव थिएन। एक परिवार मात्रै बसेर चाहिँ बाघको आक्रमणबाट बस्न सम्भव थिएन। त्यसले उनीहरूको चाहिँ 20-50देखि लिएर 60-70 अथवा बढीमा 150 जनासम्मको समूह हुनुपर्थ्यो अरे त्यो बेलामा। त्यो भइसकेपछि उनीहरूले सामूहिक रूपमा शिकार पनि गर्न सक्ने भयो, त्यो आक्रमणबाट पनि बच्न सक्ने भयो र महिलाहरूले चाहिँ कन्दमूल पनि सङ्कलन गर्ने भयो। महिलाको काम कन्दमूल सङ्कलन गर्ने, पुरुषहरूको काम शिकार खेल्ने, र त्यो सबै टिम चाहिँ एउटा सामूहिक रूपमा बस्ने भएकोले गर्दामा त्यो बेला चाहिँ सामूहिक अर्थतन्त्र पनि सामूहिक थियो, जीवन प्रणाली पनि सामूहिक थियो, अनि विवाह प्रणाली पनि सामूहिक नै हुन्थ्यो क्या। त्यस कारण त्यस्तो खालको समाजलाई चाहिँ हामी मातृसत्तात्मक समाज भन्ने गरेका छौँ। र त्यो माता तीर्थले पनि त्यही कुराको सङ्केत गर्छ, महिलाहरूको नेतृत्वमा त्यो समाज थियो। भन्नुको अर्थ चाहिँ काठमाडौँ उपत्यकामा महिलाहरूको नेतृत्वमा हुँदा चाहिँ त्यहाँ बस्ती सुरु भएको हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ काठमाडौँ उपत्यकाको सबभन्दा पुरानो बस्ती चाहिँ त्यहाँबाट सुरु भयो। र जति जति पानीको मात्रा घट्दै गयो तलाउमा पानीको मात्रा घटे सँगसँगै मान्छेले बिस्तारै आफूलाई पनि तल तल झार्न थाले कि, र अन्तिममा चाहिँ काठमाडौँको हनुमान ढोकै कब्जा गरिदियौँ हामीले।
सो त्यहाँबाट कल्टिभेसन कहाँबाट सुरु हुन थाल्यो होला? काठमाडौँमा के छ कल्टिभेसनको पनि कुरा गर्दाखेरि, एग्रिकल्चरको कुरा गर्दाखेरि?
हजुर, अब यो खास गरिकन यो पुरातत्वविदहरूले भूगर्भशास्त्रीले गर्ने अध्ययनको विषय हो यो। काठमाडौँमा यो जियोलोजिकल स्टडिज एकदमै समृद्ध भयो, तर काठमाडौँमा पुरातात्विक अध्ययन गर्न एकदमै असम्भव भइरहेछ। किनभने हाम्रो यो सहर यति अव्यवस्थित छ, हामीले अध्ययन गर्ने चिज अब सबै हाम्रो घरभित्र दबिएर बसिसक्यो क्या। अब त्यो दबिसकेको वस्तुलाई हामी अब उत्खनन गर्नको निमित्त घर भत्काउन सक्दैनौँ। त्यसको आधारमा अहिलेसम्म भएको अध्ययनको आधारमा चाहिँ काठमाडौँ उपत्यकामा यतिखेरदेखि खेती सुरु भयो भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। तर काठमाडौँ उपत्यकामा यो त कहिलेदेखि मान्छे थियो भन्ने चाहिँ केही अनुमानहरू गर्न सकिने रहेछ, केही तथ्यहरू पनि रहेछ त्यस सम्बन्धी चाहिँ। खास गरिकन यो जेनेटिक साइन्सले चाहिँ के भनेको रहेछ भने काठमाडौँ उपत्यकामा 51,000 जति वर्ष अगाडि मान्छे थियो भन्दो रहेछ क्या। त्यसलाई चाहिँ त्यो उनीहरूले त्यो जुन अब एन्सियन्ट डिएनए भन्छ नि होइन, अथवा हामीसँग जीवित मान्छेसँग भएको त्यो डिएनए पनि काठमाडौँ उपत्यकाको त धेरै अध्ययन गरेका छन् उनीहरूले, त्यो यो के अरे यो जेनेटिक साइन्टिस्टहरूले।
हो।
त्यो जेनेटिक साइन्टिस्टले अध्ययन गर्दाखेरिमा चाहिँ काठमाडौँ उपत्यकामा 51,000 वर्ष जति अगाडि मान्छे थियो भन्ने चाहिँ त्यो जिनबाट उनीहरूले हेरेको छ। त्यसपछि अर्को त्यो आर्कियोलोजिकल त्यो फाइन्डिङहरू पनि केही फेला परेको रहेछ काठमाडौँ उपत्यकामा कि यो धोबी खोला यो बुढानीलकण्ठदेखि अलि मुनि, धेरै तल पनि अलि माथि नै भनेको निकै माथि पहाडको निकै माथिल्लो रेन्जमै बुढानी त्यो धोबी खोलाको किनारमा रुसको एउटा पुरातत्वविदले त्यो यस्तो छ नि, यो अहिले हामी भन्दैछौँ नि यही यस्तो यो नियोलिथिक टुल्स, यसलाई हामी गाउँतिर चाहिँ यो वज्रढुङ्गा भनेर भन्छौँ, यो आकाशबाट पर्छ यो चट्याङको रूपमा भनेर हामी भन्छौँ। तर यो खासमा चाहिँ यो उहिलेको पुर्खाहरूले धातुको विकास हुनुभन्दा अगाडिको यो हतियार हो होइन। यस्तो हतियार चाहिँ यो ढुङ्गाको नवपाषाण हतियार चाहिँ ढुङ्गा चाहिँ धोबी खोलामा फेला पारेको थियो। त्यो एउटा त्यो सेटेन्कोले फेला पारेको त्यो ढुङ्गाको हतियार चाहिँ उसले डेटिङ चाहिँ गर्न सकेन त्यसको, किनभने त्यो जमिनमा भेटिएको थियो, माटो मुनि भए चाहिँ त्यो बेला कार्बन डेटिङ गर्न सकिन्छ, बाहिर त त्यो नष्ट भइसकेको हुँदो रहेछ।
हो।
त्यस कारण उसले कार्बन डेटिङबाट चाहिँ समय निर्धारण गरेन त्यसको त्यो ढुङ्गाको हतियारको, तर उसले चाहिँ त्यसको कम्पेरेटिभ स्टडी गरे। भनेको धोबी खोलामा भेटिएको जस्तो ढुङ्गाको हतियार चाहिँ विश्वमा कति हजार वर्ष अगाडि चाहिँ प्रचलनमा थियो भनेर उसले अध्ययन गर्यो। त्यसरी अध्ययन गर्दा चाहिँ के देखियो भने धोबी खोलामा भेटेको ढुङ्गाको हतियार चाहिँ 32,000 वर्ष अगाडिको मान्छेले प्रयोग गरेको ढुङ्गाको जस्तो ठ्याक्कै सेम देखिएछ। त्यसपछि उसले चाहिँ के भन्यो भने काठमाडौँको त्यो धोबी खोला बुढानीलकण्ठको मुनि धोबी खोलामा भेटेको ढुङ्गाको हतियार चाहिँ बढीमा 32,000 वर्षसम्म पुरानो हुन सक्छ भनेर उसले त्यो समय निर्धारण गर्यो, तिथि निर्धारण गर्यो।
सो जस्तो त्यति बेला ट्रान्सफर अफ नलेज कसरी हुन्थ्यो होला? I mean like मानौँ एउटा अरू रिजनमा जस्तो खाले टुल चलिरहेको थियो, त्यो त्यस्तै खालको टुल यहाँ पनि भेटिनु या यहाँ पनि बनाइनु भनेर भनेको त्यो केही लिङ्केज त हुनुपर्ने होला नि त नलेज ट्रान्सफर हुनलाई।
हजुर हुनु पऱ्यो। अब त्यो ढुङ्गाको लिङ्केज चाहिँ कसरी थियो भनेर चाहिँ त्यो उनले धेरै भनेका छैनन्, तर त्यो बेला मान्छे त घुमन्ते हो नि त, सिकार खेल्ने यहाँ भेट्यो यहाँ नभेट्यो सर एकदम घुमिराख्ने भएको कारणले गर्दाखेरिमा चाहिँ सम्भवतः त्यो कुनै ठाउँमा त्यो बनेको हतियारवाला मान्छे यहाँ पनि आइपुग्यो होला।
ओके।
किनभने यो पछिल्लो चरणको यो जुन एकदम परिष्कृत खालको यो ट्याक्कै मञ्चरो जस्तो छ, यो परिष्कृत ढुङ्गा चाहिँ नेपालमा पाइने यो जुन हतियार छ यो चाहिँ आसामको मान्छेसँग ट्याक्कै मिल्छ क्या। त्यहाँ चाहिँ डेटिङ पनि गरेको त्यसले, अनि आसामबाट चाहिँ त्यो बेला चाहिँ ओहोरदोहोर मान्छे गरिरहन्थ्यो भन्ने भनाइ छ पुरातत्व।
ओके ओके।
यो पछिल्लो समयको ढुङ्गा होला, नियोलिथिक टुल्स भन्छ यो चाहिँ। त्यसै त्यो चाहिँ 32,000 वर्ष अगाडिको ढुङ्गा हो भनिसके पछाडि अब जेनेटिक साइन्सले चाहिँ काठमाडौँ उपत्यकामा 51,000 वर्ष अगाडि मान्छे थियो भनेर भन्यो होइन। अब पुरातत्वले चाहिँ यो पुरातात्विक प्रमाणले चाहिँ 32,000 वर्ष अगाडि यो काठमाडौँ उपत्यकामा मान्छे थियो भनेर भन्यो। भनेपछि काठमाडौँमा मानवहरूको चहलपहल चाहिँ अहिलेसम्मको तथ्यको आधारमा हामी बढीमा 51,000 वर्षदेखि निरन्तर यहाँ मान्छेको चलखेल छ भनेर भन्न सक्ने रहेछौँ। किनभने त्यो 51,000 वर्ष अगाडिको मान्छेको जिन चाहिँ काठमाडौँ उपत्यकाको मान्छेसँग फेला पऱ्यो भनेपछि लगातार 51,000 वर्ष अगाडिदेखिको मान्छे काठमाडौँ उपत्यकामा हामी चाहिँ के भन्छ निरन्तर छौँ के होइन। सुशान्त प्रधानको चाहिँ त्यो जिनमा पनि 51,000 वर्ष अगाडिको मान्छेको जिन हुनसक्छ, जीवित हुनसक्छ भनेर यसरी त्यो दोस्रो त्यस्तो देखिँदो रहेछ। तेस्रो चाहिँ काठमाडौँ उपत्यकामा नै यो जनकलाल शर्मा जो पहिला पुरातत्व विभागको प्रमुख पनि हुनुहुन्थ्यो, अनि यो पुरातत्वमा धेरै काम पनि गर्नुभएको, उत्खननको कामहरू पनि गर्नुभएको, अनि नेपाली समाजको बारेमा राम्रो ज्ञान भएको एकजना मान्छे हुनुहुन्थ्यो जनकलाल शर्मा। त्यो जनकलाल शर्माले पनि काठमाडौँको सम्म त डुमाखेल कि कतातिर चाहिँ त्यो यस्तै, तर उहाँले फेला परेको चाहिँ यो ठ्याक्कै बन्चरै जस्तो एकदम पछिल्लो चरणको विकसित खालको ढुङ्गाको हतियार फेला पार्नुभयो। त्यो पछिल्लो चरणमा विकसित भएको यो ढुङ्गाको हतियारलाई चाहिँ उहाँले चाहिँ 4000 वर्ष पुरानो भनेर डेटिङ गर्नुभयो क्या, त्यो कम्पेरेटिभ स्टडी गर्नुभयो त्यसलाई। भनेपछि 51,000 वर्ष अगाडिको मान्छे पनि काठमाडौँ उपत्यकामा छ, 4000 वर्ष अगाडि एकदमै समृद्ध खालको ढुङ्गाको हतियार बनाउने मान्छे पनि काठमाडौँ उपत्यकामा आइपुग्यो क्या। 51,000 वर्षदेखि लगातार बसिरहेको मान्छे पनि यहाँ छ, अनि घुम्दै घुम्दै एकदम नयाँ ज्ञान डेभलप गरेको मान्छे पनि 4000 वर्ष अगाडि काठमाडौँ उपत्यकामा आइपुग्यो।
सो त्यही 51,000 वर्ष अगाडिदेखि जो थियो उनीहरूकै जेनेरेसन हुन सक्दैन त्यो 4000 वाला पनि कन्टिन्युटी।
त्यो त्यसरी हामी भन्न सक्छौँ। तर के रहेछ भने त्यो ढुङ्गाको जुन हतियारको बनोट छ नि, त्यसको प्याटर्न चाहिँ पर हामी आसामसम्म पुग्न सक्ने रहेछौँ क्या।
ओके।
त्यस कारणले गर्दाखेरिमा कि चाहिँ काठमाडौँमा बसेको त्यो 51,000 वर्ष अगाडिको मान्छे आसामतिर जानु पर्यो, कि चाहिँ आसामको मान्छे काठमाडौँमा आइपुग्न पर्यो भनेर त्यो दोहोरो चाहिँ त्यो ओहोरदोहोर भएकै हुनुपर्छ भन्ने देखिन्छ। र चाहिँ अहिलेसम्मको अध्ययनले चाहिँ के भन्दो रहेछ भने काठमाडौँबाट त्यहाँ पुगेको होइन, भारतको आसामबाट चाहिँ मान्छे 4000 वर्ष हाराहारी यता चाहिँ काठमाडौँ उपत्यकामा आइपुग्यो भनेर भन्दो रहेछ। र त्यो काठमाडौँ उपत्यकामा आइपुग्ने त्यो पछिल्लो चरणमा आसामबाट आइपुग्ने जुन मान्छे थियो त्यो चाहिँ मुन्डा, द्रविड भन्छ भारतमा अहिले, त्यो मुन्डा जातिको मान्छे थियो र त्यो मान्छेले चाहिँ काठमाडौँ उपत्यकामा धान खेती गर्न सिकायो भन्दो रहेछ क्या।
ओके, त्योभन्दा अगाडि एग्रिकल्चर भन्ने कुरा थिएन, कल्टिभेसन भन्ने कुरा थिएन।
थिएन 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 थिएन। यसो काठमाडौँ उपत्यकामा मान्छेले खेतीपाती गर्न सुरु गरेको छ। अहिलेको यो एकदम बढी अथेन्टिक 100% मानिएको तथ्य पनि यो हुन चाहिँ होइन, तर एउटा लजिकले चाहिँ त्यसो भन्दो रहेछ कि 4000 वर्ष हाराहारी अगाडि त्यस्तो मान्छेहरू आसामबाट आइपुग्यो, धान खेती गर्न जानेको मान्छे आइपुग्यो, त्यो मान्छेले चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ धान खेती गर्न सिकायो। तर त्यो मान्छेले कसरी धान खेती गरेको थिएन, उसले गोरु जोत्न जानेको थिएन त्यो बेलासम्म। उसले धान खेती चाहिँ खनेर मात्रै गर्थ्यो। उसले खनेर धान खेती गर्ने भएको कारणले गर्दाखेरिमा उसले त काठमाडौँ उपत्यकामा त खनेरै धान खेती गर्यो। उसले खनेर धान खेती गरेको कुरा चाहिँ काठमाडौँमा पछि परम्पराको रूपमा विकास भयो कि त्यो चाहिँ हाम्रो धार्मिक सांस्कृतिक मूल्य मान्यता सहितको परम्परामा विकास भयो। त्यस कारणले गर्दा काठमाडौँ उपत्यकामा चाहिँ नेवारहरूले यहाँ गोरु जोत्यो भने पशुपति रिसाउँछ भनेर त्यो हाम्रो धार्मिक मूल्य मान्यतासँग जोडेर हामीले व्याख्या गर्न थाल्यौँ। तर त्यस्तो होइन रियालिटी चाहिँ। रियालिटी चाहिँ के हो भने आसामबाट आएको त्यो मुन्डा जातिले हामीलाई खनेर धान खेती गर्न सिकायो। खनेरै धान खेती गर्न सिकाएको कारणले गर्दाखेरिमा काठमाडौँ उपत्यकामा चाहिँ त्यसरी सुरु भएको परम्परालाई अहिले हामीले हाम्रो धार्मिक सांस्कृतिक मूल्य मान्यतासँग जोडेर व्याख्या गर्न थाल्यौँ।
सो यो हिस्ट्रीको कुरा गर्दाखेरि अब किराँतहरूको एन्ट्री चाहिँ कहाँबाट हुन्छ? किराँतहरूको हिस्ट्री चाहिँ के छ?
यो धानमै अर्को एउटा बहस पनि छ छन चाहिँ। त्यो एक थरी विद्वानहरू चाहिँ के भन्छन् भने धान खेती त्यो लिखित त्यो डकुमेन्टको आधारमा हेर्दा चाहिँ के बौद्ध ग्रन्थहरूमा चाहिँ के भन्दो रहेछ भने यो उको पालामै गौतम बुद्धभन्दा अगाडि नै 2700 वर्ष अगाडितिर नै चाहिँ कपिलवस्तु क्षेत्रमा चाहिँ धान खेती हुन्थ्यो भन्ने भनाइरहेछ क्या। अनि त्यहाँ चाहिँ 2500 वर्ष जति अगाडि चाहिँ आक्रमण भयो त्यो कपिलवस्तु र कपिलवस्तुमा। त्यो आक्रमण भइसके पछाडि त्यहाँको मान्छे त भागेर काठमाडौँमा आयो। मल्लहरू, शाक्यहरू, लिच्छवीहरू चाहिँ त्यहाँ कपिलवस्तुबाट भागेर आइसकेपछि उनीहरूले धान खेती गर्ने प्रविधिमा आफूसँगै लिएर आयो। र 2500 वर्ष अगाडि उनीहरू यहाँ काठमाडौँ उपत्यकामा आइसकेपछि उनीहरूले धान खेती गर्न सिकायो भन्ने एउटा तर्क पनि छन् चाहिँ छ। तर उनीहरू आउनुभन्दा अगाडि काठमाडौँ उपत्यका मान्छेले के खान्थे त? के त खानै पर्यो होला नि, होइन? सिकार मात्रै गरेर त जीवन चलाउन गाह्रो थियो होला काठमाडौँ उपत्यकामा। त्यसको आधारमा त्यो एउटा लजिक हुनसक्छ, उनीहरूले धान खेतीको नयाँ प्रविधि, नयाँ बालीहरू चाहिँ ल्याएको हुनसक्छ, तर त्योभन्दा अगाडिदेखि नै यहाँ चाहिँ धान खेतीको सुरुवात भएको थियो होला भन्ने कुराले चाहिँ त्यो हामीले त्यो प्रश्न गऱ्यौँ भने चाहिँ अनि त्यहाँ ठ्याक्कै हामी किराँतको कनेक्सन त्यहाँ आइपुग्दो रहेछ क्या। त्यो काठमाडौँ र किराँतको धान खेतीको कनेक्सन चाहिँ कसरी आउँदो रहेछ भने पूर्वमा अहिले चाहिँ हामी काठमाडौँ जस्तो उर्वर ठाउँ त होइन, हामी त डाँडापाखामा बसेका हुन्छौँ जहाँ चाहिँ धान खेती पनि हामी गर्दैनौँ, धान पनि कम कमै हुन्छ हाम्रोमा। अब त्यस्तो ठाउँमा बसेको मान्छेले पनि पितृकार्य गर्दामा चिउरा र चामल चढाउनुपर्छ क्या। हाम्रो एउटा छौवा भन्ने पितृकार्य हुन्छ, त्यो वर्षमा एकपल्ट गरिन्छ, त्यो नयाँ अन्न पाकेपछि। त्यो छौवा गर्दाखेरिमा चाहिँ नयाँ धानकै भात चाहिँ हामीले पितृलाई चढाउनुपर्छ, अनि नयाँ धानकै चिउरा चाहिँ हामीले त्यो पितृलाई चढाउनुपर्छ क्या। भनेपछि ऊ धान अहिले नफल्ने ठाउँमा बसिरहेको किराँतीले किन त्यो कल्चर किन बचायो होला त? ऊ एकदम मजाले काठमाडौँमा जस्तो तराईमा जस्तो धान खेती हुने ठाउँमा बसेको भए चाहिँ उसले त्यो धान पितृलाई धानबाट भात पकाएर पितृलाई चढाउनु स्वाभाविक हुन्थ्यो, धानको चिउरा कुटेर पितृलाई चढाउनु स्वाभाविक हुन्थ्यो। तर ऊ त अहिले धान भएको ठाउँमै छैन, ऊ त पाखाबारीमा मात्रै बस्छ, तर उसलाई अनिवार्य चाहिन्छ क्या, एक टुक्रा सानो खेत भए पनि हुनु पऱ्यो, अथवा अरूको चाहिँ धान चाहिँ सापट्टि लिएर भए पनि, नयाँ धान सापट्टि लिएर भए पनि उसले त्यो गर्नुपर्छ। त्यसले चाहिँ के गर्दो रहेछ भने कुनै बखतमा किराँतहरू काठमाडौँ उपत्यकामा थियो होला।
काठमाडौँमा पनि नेवारहरूको निमित्त त चामल र चिउरा त एकदम अनिवार्य अङ्ग थियो भोजनको रूपमा पनि, अनि त्यो पवित्र पितृले चढाउने पवित्र वस्तुको रूपमा पनि त्यो त अनिवार्य छ नेवारमा पनि। त्यो नेवार र किराँतीको बिचमा किन त्यस्तो खालको त्यो कनेक्सन, सांस्कृतिक कनेक्सन आयो भन्दाखेरिमा काठमाडौँ उपत्यकामा कुनै बेला किराँतीहरू थियो, पछि विस्थापित भयो। उनीहरू विस्थापित भएर गइसके पछाडि उनीहरूले काठमाडौँमा हुँदाको आफ्नो कल्चर पनि लिएर गयो कि पूर्वतिर। त्यो कल्चर अहिले जीवित छ। त्यस्तो हुनसक्छ भनेर धानले त्यसरी जोड्दो रहेछ।
सो पहिलो कुरा त विस्थापित कसरी भयो होला एउटा क्वेसन होइन। अर्को भनेको चाहिँ तराईतिरबाट आएको पनि हुनसक्छ कि सक्दैन, त्यहाँबाट माइग्रेट गरेर आएको पनि हुनसक्छ सक्दैन?
एकदम एकदम। त्यसको चाहिँ जस्तो माइग्रेसनको कुराकानी गर्दा चाहिँ काठमाडौँ उपत्यकामा किराँती आइपुग्यो त तराईबाटै हो। तराईको मैदान हुँदै नै पूर्वी पहाड पुगेर त्यहाँबाट अनि फर्केर पश्चिम लाग्दाखेरिमा यहाँसम्म आइपुग्यो भन्ने नै उनीहरूसँग मिथक छ। अब तर त्यसबारेमा पनि अब विभिन्न विद्वानको फरक फरक मत छ। तर हाम्रो त्यो मुन्दुममा चाहिँ के भनिँदो रहेछ भने किराँतीहरू तराईबाट हामी सप्तकोशी एरियामा पुग्यौँ। सप्तकोशी एरियाबाट चाहिँ सप्तकोशी तरेर हामी पहाडतिर फैल्यौँ, नदी र खोला पछ्याएर। त्यसरी नदी र खोला पछ्याउने क्रममा चाहिँ सुनकोशी पछ्याएर आउनेहरू चाहिँ काठमाडौँ उपत्यकामा आइपुग्यो र उसले चाहिँ यहाँ शासन स्थापित गर्यो भन्ने हामी कहाँ त्यो मुन्दुमको मिथक आउँछ क्या। त्यसले चाहिँ हाम्रो त्यो कनेक्सन चाहिँ किराँतीको र काठमाडौँ उपत्यकाको त्यो मिथकले त्यसरी गर्दो रहेछ। तर फेरि काठमाडौँ उपत्यकाबाट फेरि किराँतीहरू बिस्तारै भएर पूर्वतिर गयो भन्ने मिथक पनि उसँग छ। फेरि किराँतीले चाहिँ जस्तो एउटा लिखित त्यो तथ्यको कुराकानी गर्दा पनि एउटा गोपाल राज वंशावली भन्ने एउटा त्यो पुरानो वंशावलीको किताब पब्लिस भएको छ।
हो।
त्यो वंशावलीले चाहिँ के भन्दो रहेछ भने किराँतीहरू चाहिँ लिच्छवीबाट विस्थापित भएर पूर्वतिर लाग्यो भनेर त्यसले भन्दो रहेछ। अनि त्यो वंशावलीले भनिरहेको कुरा चाहिँ ठ्याक्कैले हाम्रो मुन्दुमा आउँदो रहेछ क्या।
सो किराँतीहरू पनि लिच्छवीहरूसँग कनेक्टेड छन्।
लिच्छवीहरूसँग कनेक्टेड भन्दा पनि लिच्छवीसँगको उनीहरूको अन्तरसङ्घर्ष छ।
ओके,
काठमाडौँ उपत्यकामा उनीहरूले एकदम सिस्टमेटिक मजाको व्यवस्थित राज्य प्रणालीको विकास गरेको थियो किराँतीहरूले, होइन। तर उनीहरूले खेती, धान खेती गर्ने व्यवस्था सुरु गरिसकेको थियो, कुलोको प्रबन्ध उनीहरूले गरिसकेको थियो काठमाडौँ उपत्यकामा। त्यो प्रबन्ध उनीहरूले विकास गरेको जुन आधार थियो त्यो आधारलाई टेकेर लिच्छवीहरूले त्यसलाई अझै समृद्ध बनायो। किनभने किराँतीहरूभन्दा एकदम समृद्ध व्यवस्थाबाट आइपुगेको थियो कि लिच्छवी र मल्लहरू काठमाडौँ उपत्यकामा। तर त्यसको जग चाहिँ किराँतीहरूले निर्माण गरेका थिए।
सो किराँतीहरू पूर्व जानुको कारण के हो?
पूर्व त्यही अब के भनिँदो रहेछ भने अब जब तलबाट यो वृज्जी सङ्घ त्यो बेला भन्थ्यो, त्यो वृज्जी सङ्घबाट चाहिँ मल्ल र लिच्छवीहरू अनि शाक्यहरू विस्थापित भएपछि उनीहरू अब 2500 वर्ष हाराहारी अगाडि चाहिँ काठमाडौँतिर छिर्न थाल्यो। काठमाडौँ उपत्यकामा छिर्न थालिसकेपछि उनीहरू त समृद्ध ज्ञान प्रणालीबाट आएको थियो नि त, किराँतहरूको भन्दा उनीहरूसँग समृद्ध ज्ञान प्रणाली थियो।
हो,
उनीहरूसँग अराउन्डतिरबाट अहिलेको जनकपुर, विदेह र कपिलवस्तुको मुनिको एरियाबाट, त्यसलाई जब वृज्जी सङ्घ भन्छ, त्यो मगध राज्य भन्ने जुन थियो त्यहाँबाट उनीहरूले चाहिँ अलिक ठुलो सभ्यताको विकास गरिसकेको ठाउँबाट उनीहरू आएको कारणले गर्दाखेरिमा काठमाडौँमा बसी छिरिसके पछाडि उनीहरूले व्यवस्थित बस्तीहरू सुरु गर्यो।
अहिलेको भारतको अराउन्डतिरबाट आएको हो। हो हो हो
उनीहरूसँग लिखित ज्ञान प्रणाली पनि थियो, उनीहरूसँग ज्ञानको मात्र काम गर्ने पण्डितहरू पनि थियो, उनीहरूसँग खेतीपाती गर्ने कल्चर पनि अब किराँतहरूको भन्दा समृद्ध थियो, उनीहरूसँग व्यापार गर्ने कला पनि थियो। त्यो धेरै कुरासहित काठमाडौँ उपत्यकामा आएको कारणले गर्दाखेरिमा 200-400 वर्षको अन्तरालमा चाहिँ उनीहरूले के गर्यो भन्दाखेरिमा किराँतहरूभन्दा उनीहरूले शासन गर्नको निम्ति आफूलाई योग्य स्थापित गरे क्या। अनि त्यो आफूलाई योग्य रूप स्थापित गरिसके पछाडि चाहिँ त्यो पृष्ठभूमिमा चाहिँ अनि किराँतहरूलाई विस्थापित गर्न सजिलो भयो भन्ने एउटा। दोस्रो चाहिँ किराँतहरूले शासन गर्दाखेरिमा चाहिँ यो जनताको मागहरू, उसको असन्तुष्टिहरू सम्बोधन गर्न सकेन भन्छन् क्या। त्यो सम्बोधन गर्न नसकिसके पछाडि चाहिँ जनताबाट पनि तल असन्तुष्टि आयो। त्यो असन्तुष्टिको लिडरसिप कसले गर्यो, नेतृत्व कसले गर्न सक्यो भन्दाखेरि त्यो बेला लिच्छवीहरूले गर्न सक्यो। लिच्छवीहरूप्रति जनताको विश्वास भइसके पछाडि जनताको पनि असन्तुष्टि भइसके पछाडि चाहिँ र किराँतहरूभन्दा योग्य प्रकृतिको शासकहरू पनि त्यहाँ चाहिँ लिडरहरू पनि छ भन्ने प्रमाणित भइसकेपछि अनि त्यस कारणले गर्दा चाहिँ जनताले पनि विद्रोह गरेर अनि किराँतीहरूलाई विस्थापित गर्यो भन्ने भनाइरहेछ। र त्यो विस्थापित गरेको कुरा चाहिँ यो पाटनको जुन च्यासल एरिया छ, ठ्याक्क त्यो च्यासलसँग जोडिँदो रहेछ क्या।
हो च्यासलको के छ कथा?
च्यासल चाहिँ त्यो नेपाल भाषाको शब्द थियो। नेपाल भाषामा चाहिँ त्यो च्यासल भनेको 800 भन्ने हुँदो रहेछ होइन। अनि त्यहाँ वंशावलीहरू र मान्छेको मिथकहरूको भनाइ के रहेछ भने त्यहाँ चाहिँ किराँती शासकको विरुद्धमा जनताहरू अथवा किराँतीहरू नै पनि भए त्यो जनता होइन, उनीहरू चाहिँ त्यो किराँत शासकहरू विरुद्ध किराँत राजाहरूसँग असन्तुष्ट भइसकेपछि उनीहरूले विद्रोह गर्यो। विद्रोह गर्दाखेरिमा चाहिँ त्यहाँ युद्ध भएर त्यो क्रममा चाहिँ 800 किराँतीहरू मारियो भन्ने भनाइरहेछ। त्यो 800 किराँतीहरू मारिएको ठाउँलाई चाहिँ च्यासल भनियो भन्ने भनाइरहेछ।
यो कति अगाडिको कुरा होला?
यो अब 2000 वर्षभन्दा अगाडिकै घटना हो यो।
सो त्यो बेलादेखि यो ठाउँको नाम च्यासल नै छ।
च्यासल छ। र अहिले पनि तपाईँ त्यहाँ जानुभयो भने त्यो च्यासलमा चाहिँ एउटा ठाउँ रहेछ। अस्ति म पनि भर्खर पुगेको थिएँ। त्यो च्यासल एउटा ठाउँमा चाहिँ के भनिन्छ भने यो ठाउँमा चाहिँ किराँती राजाहरूलाई मारेर गाडेको भनेर त्यो छुट्टै यति यो तपाईँको टेबल बराबरको एरिया चाहिँ संरक्षण नै गरेर राखिएको छ। किराँतीहरू मारिसके पछाडि टाउको गाडेको ठाउँ भन्छन् क्या त्यहाँ उनीहरूले। अब त्यो उत्खनन गर्दा त टाउको भेटिन्छ कि भेटिँदैन भन्ने कुरा त एउटा कुरा हो, तर स्थानीय लोकविश्वासले चाहिँ त्यो किराँतीहरू मारिसकेपछि टाउको गाडीको ठाउँ भन्दो रहेछ उनीहरूले। त्यो उनीहरूको विश्वास परम्परा भनाइ चाहिँ अहिले पनि त्यहाँ निरन्तर छ क्या। त्यस आधारमा चाहिँ त्यो ठाउँको नाम च्यासल रहेको र किराँतीहरू विस्थापित यस कारण गर्दा यसरी भएछ भन्ने अनुमान चाहिँ हामी त्यो च्यासलबाट गर्न सक्छौँ।
सो काठमाडौँबाट पूर्वतिर नै लाग्नुको पछाडि के रिजन छ? किनभने जहाँ पनि जान सक्थ्यो, पूर्व नै किन लाग्यो त?
सक्छ। हो। त्यसको रिजन के थियो भने उसको आफ्नो समूह पूर्वमै थियो क्या, पूर्वबाट आएको थियो होइन, ऊ पूर्वबाट आएको थियो। अनि हाम्रो अहिले पनि मुन्दुममा के भन्दो रहेछ भने हाम्रो एकजना पुर्खा चाहिँ विदेशतिर गयो भन्नु मुन्दुममा व्याख्या गर्दा चाहिँ हामी चाहिँ यो ठाउँमै बस्यौँ, एकजना पुर्खा चाहिँ विदेशमा गयो, त्यो विदेश गएर नेपाल पुग्यो, त्यो नेपाल गएर त्यो नेपाहाङ राजा भयो भनेर उसले भन्दो रहेछ क्या। त्यस कारणमा त्यो काठमाडौँ उपत्यकामा किराँतीले शासन गर्दाखेरिमा त अहिलेको नेपालको भूगोल त झन्डै अहिलेकै बराबरै थियो नि त। यो पृथ्वीनारायण शाहले पछिल्लो चरणमा एउटा केन्द्रीकृत राज्यको स्वरूपमा ल्याएर यो एउटा भूगोल बन्यो। तर त्योभन्दा अगाडि मल्लहरूको पालामा पनि यो भूगोल लगभग यस्तै थियो, लिच्छवीहरूको पालामा यो भूगोल लगभग यस्तै थियो र किराँतहरूको पालामा लगभग यो भूगोल यस्तै थियो।
पछि टुक्र्या हो।
पछि मसिनो मसिनो राज्यहरूमा विभाजित हुँदा मात्रै त्यो टुक्रिएको, नत्र चाहिँ यो भूगोल किराँत कालदेखि नै यो समान यो यही भूगोल छ भनेको।
हो।
किराँतीले काठमाडौँ उपत्यकामा उनीहरू चाहिँ शासक हुँदाखेरिमा उनीहरूले शासन त पूर्वतिर पनि गर्थ्यो, पश्चिमतिर पनि गर्थ्यो होइन। त्यस कारण उनीहरूको दोहोरो कनेक्सन त्यहाँ थियो त्यो बेला पनि। तर उनीहरू पूर्व नै जानुपर्ने कारण चाहिँ के हो भन्दा उनीहरूको वंश खलक चाहिँ पूर्वतिर नै थियो। त्यस कारण त जहाँ वंश छ त्यतै जाने कुरा भयो होइन। त्यो कुरा चाहिँ मौखिक ज्ञान प्रणालीले पनि अहिले पनि भन्दै नै रहेछ क्या, लिखित वंशावलीले पनि त्यही भनिरहेछ। उतातिरको त्यो किराँतीको मौखिक त मुन्दुमले पनि त्यो नै भन्दो रहेछ, हामी यताबाट काठमाडौँ गयौँ उताबाट फेरि आयौँ भन्दो रहेछ क्या।
सो एकचोटि मुन्दुमको बारेमा कुरा गरौँ। मुन्दुम भने चाहिँ के हो?
हजुर, अब यो मुन्दुम चाहिँ खास गरिकन एकदम सजिलो भाषामा बुझ्ने हो भने चाहिँ यो हाम्रो समाजमा जुन धामी झाँक्रीहरू हुन्छ त्यो धामी झाँक्रीले विभिन्न अनुष्ठानहरू गर्दाखेरिमा अथवा सांस्कृतिक अभ्यासहरू गर्दाखेरिमा गाउने मन्त्र हो। तर त्यो मन्त्र चाहिँ हिन्दू धर्मको त्यो श्रीकृष्णको, रामको, विष्णुको, कृष्णको पुकार गरेको जस्तो उसको जय जयकार गरेको मन्त्र त्यो होइन। फेरि त्यो मन्त्र चाहिँ के हो भने त्यो मन्त्रमा चाहिँ उनीहरूले आफ्नो इतिहासको कुरा भन्दो रहेछ क्या। हामी यो ठाउँदेखि आयौँ, हामी यो ठाउँ हुँदै यसरी आयौँ होइन, हामी यसरी यो ठाउँमा फैल्यौँ, यो ठाउँमा आउने हाम्रो पहिलो पुर्खा यो हो भनेर आफ्नो इतिहासको कुरा त्यहाँ भनिँदो रहेछ। अनि अर्को कुरा चाहिँ उनीहरूले त्यो आफूले जानेको जति पनि ज्ञानहरू छ त्यो ज्ञान प्रणालीलाई चाहिँ उनीहरूले मुन्दुमको रूपमा संरक्षित गरेको रहेछ क्या।
सो यो त ओरल हिस्ट्री नै यही भयो।
ओरल हिस्ट्री पनि त्यहाँनिर छ, ओरल ट्रेडिसन हो त्यो, तर हिस्ट्री पनि त्यहाँनिर छ। त्यो यो चाहिँ उनीहरूको चाहिँ त्यो अनुष्ठानहरू अनिवार्य रूपमा गाउनुपर्ने भएकोले गर्दाखेरिमा यो जीवित अहिले पनि अहिलेसम्म जीवित भएको हो कि। पूजापाठ उनीहरूले जे जे गर्छ त्यो अनिवार्य रूपमा त्यो गाउँ गाएर मात्रै पूजापाठ गर्न सकिने भएकोले गर्दाखेरिमा यो मुन्दुम अहिलेसम्म जीवित छ। त्यो अनुष्ठानसँग नजोडिएको भए यो चिज अब जीवित हुन सक्दैन त, उहिले मासिन्थ्यो होला यो। त्यसले मुन्दुम चाहिँ उनीहरूको इतिहास पनि हो, उनीहरूको त्यो अनुभव र दुःख सुखको कथा पनि हो। उनीहरूको चाहिँ त्यो दार्शनिक दृष्टिकोण हुन्छ नि त, दार्शनिक दृष्टिकोण फिलोसफिकल पनि हो होइन। त्यो जे जे कुरा जानेको छ त्यो सबै कुरा चाहिँ मुन्दुममा अहिले उनीहरूले इन्कर्पोरेट गरेर राखेको रहेछ कि। त्यसले यो चाहिँ उनीहरूको ज्ञानको, उनीहरूको कथाको मौखिक दस्तावेजीकरण रहेछ मुन्दुम चाहिँ।
त्यतिखेरको सोसाइटी कस्तो थियो होला यहाँबाट माइग्रेट गर्नुभन्दा अगाडि?
त्यो बेलाको सोसाइटी चाहिँ कस्तो रहेछ भने अहिले त्यो पूर्वतिर यसरी हेर्दाखेरिमा खेतीपातीमा पनि लागेको तर शिकार गर्न नछोडेको,
दुवै गर्ने।
दुवै गर्ने। अहिले थुप्रो ठाउँहरू चाहिँ उनीहरूको त्यो शिकारसँग सम्बन्धित ठाउँहरू रहेछ कि। अब त्यो साइलाम भन्ने एउटा ठाउँ छ भोजपुरमा, त्यो साइलाम भनेको चाहिँ शिकार गर्न जाने बाटो हो त्यो होइन। अनि यस्तो खालको शिकारसँग सम्बन्धित थुप्रो ठाउँहरू त्यहाँ छ। र अर्को चाहिँ फेरि त्यो ठाउँलाई चाहिँ हामीले यसरी वर्षैपछि जङ्गल फाँडेर खेतीपाती गरेको अनि फेरि अर्को ठाउँमा सरेको भने त्यो खोरिया भन्छौँ हामी। त्यो खोरिया र त्यो भस्मे फडानी गर्ने खेती प्रणालीको कथाहरू अहिले प्रशस्त आउँछ कि। त्यसले गर्दा काठमाडौँ उपत्यकामा व्यवस्थित खालको शासन प्रणाली यहाँ चलिरहँदाखेरि भन्छ पूर्वतिर चाहिँ किराँतीहरूले भस्मे फाँड्ने, यो वर्ष खेती गर्ने अनि त्यसलाई त्यतिकै छोडिदिने, किन उसँग त त्यो गाई भैँसी बाख्रा पाल्ने सुँगुर पाल्ने सिस्टम त्यो बेला थिएन। त्यो नपालिसकेपछि उसको मल त थिएन नि, उसँग त छुट्टै मल थिएन। उसले छुट्टै मल नभइसकेपछि एक ठाउँमा खेती किसान गर्यो यो वर्ष फाँडेर, त्यसलाई 2-4 साल फेरि त्यत्तिकै छोडिदियो अनि अर्को ठाउँमा फेरि फाँड्यो, नयाँ माटोमा खेती गर्ने त्यो भस्मे प्रणाली थियो। त्यसले भस्मे खेती र शिकार दुईवटा सँगसँगै चलाइरहेको रहेछ पूर्वतिर। र यस्तो खालको प्रणाली चाहिँ लगभग 300 वर्ष अगाडिसम्म पनि किराँतीहरूमा रहेछ। किराँतीहरूमा चाहिँ यो जस्तो त्यो 12 पुस्ता जतिको एकजना पुर्खाको मैले कथा सोलुखुम्बुतिर जाँदामा सुने, त्यो चाहिँ एउटा वंशको पुर्खा चाहिँ आएर अर्को वंशलाई विस्थापित गर्न खोजेको। त्यहाँ एउटा वंश आएर त्यहाँ खेती किसान गर्दै शिकार गर्दै बसिरहेको थियो, अर्को वंशको हुल आएर उनीहरूलाई खेद्न खोज्दा उनीहरूको बिचमा लडाइँ भयो। 300 वर्ष जति अगाडि, 12 पुस्ता अगाडि लडाइँ भइसके पछाडि चाहिँ त्यो आक्रमण गर्न खोज्नेहरूलाई चाहिँ त्यो पहिलादेखि बसिरहेकोहरूले चाहिँ युद्धमा हराएर उनीहरूलाई मारेर पठायो भन्ने कथा त्यहाँ नै छ। त्यो एकदम रियल मान्छे 12 पुस्ता अगाडिको। भनेपछि 12 पुस्ता अगाडिसम्म त किराँतीहरू त्यो भस्मे फाड्ने र अरूले फाँडेको भस्मे कब्जा गर्ने लडाइँमा थियो भने त्योभन्दा अगाडि त निश्चय नै उनीहरू त्यही प्रणालीमा थियो होइन, यसो भन्न सकिन्छ।
सो जस्तो कि एग्रिकल्चरको लागि त्यस्तो राम्रो ठाउँ त होइन, एग्रिकल्चर गर्न गाह्रो छ अहिले पनि होइन। सो त्यतिखेर जहाँ पनि जान सक्थे, जुन भनौँ यहाँ जुन एउटा कन्फ्लिक्ट भयो त्यहाँपछि पूर्वतिर गयो, तर पूर्वतिर किन गयो भनेर भन्दाखेरि पहिलादेखि नै पूर्वतिर थिएँ। सो त्यो अर्ली माइग्रेसन जुन पूर्वतिर थियो, किन पूर्वतिर नै गएर मोस्ट अफ the किराँतीहरू त्यहाँ बसेको, जब कि त्यहाँ त्यो टाइम भनेर भनेको त एग्रिकल्चर भर्खर भर्खर सुरु भएको होला, कल्टिभेसनहरू भर्खर भर्खर सुरु भएको होला, हन्टिङहरू चलिरहेको थियो त्यतिखेर। सो एग्रिकल्चर योग्य ठाउँ पहिलादेखि नै थिएन कि पछि गएर त्यस्तो भएर गएको? र इफ पहिलादेखि नै थिएन भने चाहिँ उतातिर जानुको कारण के थियो?
पहिला उनीहरूलाई त्यो दुईवटा कारण गर्दा एकदमै उपयुक्त थियो त्यो ठाउँ। एउटा चाहिँ त्यो खोरिया फाँड्नको निमित्त त्यो मैदानमा हुँदैन, पहाडमा खोरिया फाँड्न र खेती गर्न सजिलो हुन्छ। तपाईँसँग हात हतियार छैन भने त्यो बेला चाहिँ जब तपाईँसँग त्यो कुटो कोदालो चपराहरूको विकास छैन नि, त्यो बेला खेती गर्न मैदानमा सकिँदैन। हामीसँग कृषिको औजार नभएको बेला खेती गर्न सकिने भनेको चाहिँ पहाडमा मात्रै हुन्छ। ढुङ्गा यसो पल्टाइदियो माटो निस्किहाल्छ होइन, ढुङ्गा लडाइदियो त्यहाँ खेतीपाती हामी गर्न सकिहाल्छौँ। त्यस कारण गर्दामा पहाड उसको लागि त्यो बेलामा उपयुक्त थियो खेतीपाती गर्न। भस्मे फाँडेर खेती गर्नको निम्ति सबभन्दा उपयुक्त ठाउँ नै त्यो पहाडहरू हो। मैदानमा त खन्नुपर्छ, त्यो खन्ने उसँग औजारै छैन एउटा। दोस्रो कुरा चाहिँ त्यो सँगसँगै पहाडहरूमा चाहिँ त्यो बेला जनसङ्ख्या त कम थियो, जङ्गलै जङ्गल त थियो, त्यसले गर्दा शिकारको पनि अभाव थिएन क्या त्यहाँ। पछिल्लो चरणसम्म पनि हामीले त्यो शिकारै गरेर आफ्नो जीविकोपार्जनको एउटा ठुलो हाम्रो पौष्टिक आहार चाहिँ शिकारबाट आउँथ्यो। त्यो पहाडमा चाहिँ जङ्गलै जङ्गल बस्ती कम भएको कारणले गर्दा शिकारबाट पनि उसले आफ्नो पौष्टिक आहार व्यवस्था गर्न सक्थ्यो र खेती गर्न पनि उसलाई सजिलो थियो। त्यस कारणले गर्दा किराँतीहरू चाहिँ त्यो पूर्वमा अडिनुपर्ने कारण चाहिँ त्यो कारण हो। अब अहिले हेर्दाखेरिमा चाहिँ त्यो जटिल जस्तो देख्छौँ, तर कुनै बेला चाहिँ उसको निमित्त त्यो साह्रै सुगम हो क्या जीवन प्रणाली त्यो चाहिँ। त्यसले हाम्रोमा यस्तो यस्तो कथा पनि छ एउटा, त्यस्तै 15-16 पुस्ता अगाडिको 16 पुस्ता जति अगाडिको मान्छे त्यहाँ नयाँ मान्छे उनीहरूले ल्याएर राख्यो। त्यो नयाँ मान्छे ल्याउँदाखेरिमा चाहिँ के गरेछन् भने ऊ चाहिँ धामी रहेछ क्या। धामी भएको कारणले गर्दाखेरिमा ल तपाईँ यहाँ बस्दिनु पऱ्यो, तपाईँलाई हामी छोरीचेली पनि दिन्छौँ, बिहा पनि गराइदिन्छौँ, अनि जग्गा जमिन पनि दिन्छौँ भनेर फकाएर नयाँ मान्छेलाई त्यहाँ उनीहरूले राख्यो। त्यसरी राख्दाखेरिमा के कसरी जग्गा दिएछन् भने छोरीचेली त दिएनै, छोरीचेली दिइसके पछाडि चाहिँ जग्गा चाहिँ कस्तो दिएछ भने मैदान दिएछ क्या, टार दिएछ। कृषिको औजार नहुँदाखेरिमा टारमा खेती गर्नु त बडो जटिल हुन्छ। अनि ज्वाइँ पनि बनायो, अब ठिकै छ यस्तै जग्गा दियो भनेर उनीहरू त्यहीँ बसे होइन। अनि ससुरालीहरू चाहिँ पाखामा, ज्वाइँ चाहिँ मैदानमा। त्यो बेला मैदान त नराम्रो थियो, पाखा राम्रो थियो। तर अहिले के भयो भने मैदान राम्रो भयो, पाखा नराम्रो भयो, ससुरालीहरूकोमा खेती हुँदैन, ज्वाइँकोमा मजाले खेती हुन्छ। त्यो त्यहाँनिर त्यस्तो रहेछ। त्यस कारणले गर्दाखेरि त्यो जीवन प्रणाली त्यो सहज नै थियो होला जस्तो लाग्छ मलाई।
सो इभेन्चुली फेरि किराँतहरू फर्केर त आयो होला काठमाडौँ कुन टाइममा होइन?
हजुर,
त्यतिखेरको इन्भाइरोमेन्ट कसरी कुन कुन कालमा आयो होला, किन आयो होला फेरि?
किराँतीहरू चाहिँ लिच्छवी कालदेखि विस्तारित भएपछि चाहिँ फेरि फर्केर किराँतीहरू काठमाडौँ उपत्यकामा आएनन्। त्यस कारणले गर्दा हाम्रो चाहिँ कतिपय ऊ चाहिँ किराँतीहरूमा के छ भने पश्चिमतिर फर्किनु हुँदैन भन्ने भनाइ छ क्या। पश्चिम किन फर्किनु हुँदैन भने हामी काठमाडौँ उपत्यका त पूर्वबाट त पश्चिम पऱ्यो नि, हामी त्यहाँबाट विस्थापित भएर आएको लखेटीको कारणले गर्दाखेरिमा हामी पूर्वबाटका मान्छेहरू पश्चिमतिर फर्किनु हुँदैन, त्यता बसे जानु हुँदैन भन्ने भनाइ छ क्या। त्यो चाहिँ काठमाडौँ उपत्यकाबाट लिच्छवीबाट विस्थापित भएको इतिहासको घाउ हो त्यो। त्यो बरु हामी पूर्वतिर गयौँ, सिक्किमसम्म छ ठुलो बस्ती छ राईहरूको, किराँतीहरूको। तर त्यहाँबाट फर्केर काठमाडौँतिर आएको किराँती अहिलेसम्म भेटिँदैन। यो रोडको विकास भए पछाडिको मात्रै हामी काठमाडौँतिर फर्क्यौँ, नत्र चाहिँ किराँतीहरू यता फर्काउँदैन, पूर्वतिर मात्रै जाने गरेको देखिन्छ। बरु यहाँबाट गएको चाहिँ थुप्रो ठाउँ र कथाहरू चाहिँ बरु त्यसरी आउँदो रहेछ।
कहिले पनि फर्किने भन्ने या भन्छ फेरि एकचोटि कन्फ्लिक्टको लागि या भन्छ आफ्नो ठाउँ फेरि लिनको लागि भनेर त्यो कहिले पनि भएन, ट्राई भएन।
त्यो भएन, त्यो भएन, त्यो भएन। तर काठमाडौँबाट एकैचोटि चाहिँ भागेर पूर्व गएनछन् फेरि, त्यस्तो चाहिँ देखिँदो रहेछ।
कसरी माइग्रेट गर्यो त?
त्यसको चाहिँ हाम्रो त्यो मन्दुमको मन्त्रहरू र त्यो मन्दुमको मिथकहरूमा चाहिँ के भन्दो रहेछ भने काठमाडौँ उपत्यकाबाट विस्थापित भइसकेपछि किराँतीहरू चाहिँ तीन हुलमा बाँडियो भन्छ क्या। एउटा हुल चाहिँ काठमाडौँ उपत्यकामै बस्यो, त्यो हुल चाहिँ अहिले आफूलाई बढी जस्तो त्यो ज्यापु जुन भन्छ हामी काठमाडौँ नेवारभित्रको, त्यो ज्यापु कम्युनिटी चाहिँ किराँत हो भन्छन् क्या। त्यो खेतीपातीमा आश्रित नेवारभित्रको जाति हो त्यो। अरू
ज्यापु भनेपछि को को कस कुन कुन पर्ने भयो?
यो महर्जन, डङ्गुल अनि यता व्यञ्जनकारहरू छन्, च्यासलको छेउमा भएको त्यो व्यञ्जनकारहरूले उनीहरूले आफूलाई किराँतै भन्छन् अहिले पनि।
हो हो।
त्यो खेतीपातीसँग सम्बन्धित अनि विभिन्न पेसा छ नि, तेल उत्पादन गर्ने माली तेल उत्पादन गर्छ नि, सायामी चाहिँ तेल उत्पादन गर्छ नि, त्यो सायामी मालीहरू भनेको चाहिँ त्यो पेसासँग सम्बन्धित छ नि, त्यो चाहिँ के हो भन्दाखेरिमा ज्यापुभित्र पर्छ क्या।
ओरिजिन चाहिँ किराँतीहरू नै हुन्।
ऊ चाहिँ काठमाडौँ उपत्यकाको सबभन्दा पुरानो बासिन्दा
सो अहिले नेवार भनेर भने पनि ओरिजिन चाहिँ त किराँती हुन्।
हो।
ओके।
ओरिजिनली ऊ किराँती हो, किनभने यहाँको पुरानो खेतीपाती पनि उसले मात्रै गर्छ नि त ज्यापुले। वज्राचार्यले त खेतीपाती गर्दैन नि, कम गर्छ उसले, के ऊ अर्कै क्लास हो क्या, ऊ बौद्धिक क्लासको हो उसको काम।
हो हो। सो जस्तो कि त्यतिखेर अब तिन भागमा बाँडी, एउटा भाग चाहिँ यहीँ बसेँ। अब त्यतिखेर त्यस्तो कन्फ्लिक्ट भएको ठाउँमा पनि कसरी यहाँ फेरि बस्न सकेँ एउटा?
किन बस्यो भने हामी अहिलेकै घटनालाई पनि हेर्न सक्छौँ नि। हामीले राजा त फालिदियौँ, राजतन्त्र त गयो, तर मान्छे त यहीँ छौँ नि हामी। त्यसले त्यो शासकहरू मात्रै गयो क्या, अनि शासकहरूसँग नजिक भएको मान्छेहरू चाहिँ गयो, किनभने उनीहरूलाई यहाँ टिक्न सम्भव थिएन।
ओके।
तर जनता त यहीँ बसिरह्यो नि,
तर 800 जना जुन मारिए उनीहरू भनेको चाहिँ शासक वर्गकै मान्छेहरू थिए मोस्टली या नजिकको?
अधिकांश थियो अथवा नजिकको थियो होला, अथवा जनता जनता भिड्दा त्यो जनता पनि मरेको हुन सक्ने भयो त्यसमा चाहिँ, होइन। यसरी त्यो के भन्दो रहेछ भने किराँतीहरूको चाहिँ तीन थरी किराँती भन्छौँ क्या हामी बन्दुमा चाहिँ के भन्छ, एउटा चाहिँ बास्ती किराँती। बास्ती किराँती भनेको चाहिँ त्यो काठमाडौँ उपत्यका नछोडेको किराँती क्या, जो काठमाडौँमै बस्यो त्यो अन्तर्विरोध पछाडि पनि सङ्घर्ष पछाडि पनि त्यो किराँतीलाई हामी चाहिँ बास्ती किराँती भन्छौँ। अनि काठमाडौँ उपत्यकामा त्यो अन्तर्विरोधहरू त लामो समय चल्यो नि, एकैचोटि त विस्थापित भएको होइन, त्यो त लामो विस्तार क्रमशः विस्थापित हुँदै गयो। त्यसरी विस्थापित हुने क्रममा चाहिँ सबभन्दा पहिलोचोटि काठमाडौँ उपत्यका छोड्ने किराँतीलाई हामी लास्ती किराँती भन्छौँ, जो चाहिँ सबभन्दा पहिला चाहिँ यहाँको अन्तर्विरोध धान्न नसकेर, सङ्घर्ष धान्न नसकेर ऊ काठमाडौँ उपत्यका छोडेर गयो, त्यो लास्ती किराँती हो त्यो। अनि अर्को एउटा किराँती जो अन्तिम पटक पराजित भएर हिँड्यो, काठमाडौँ छोड्यो, त्यसलाई चाहिँ हामी गास्ती किराँती भन्छौँ। र वंशावलीहरूमा चाहिँ के लेखेको छ भने अन्तिम किराँती राजा चाहिँ गस्ती हो क्या। वंशावलीमा लेखेको गस्ती र मुन्दुमले भनिरहेको गास्ती किराँती त एउटै त भयो नि होइन, अलिकति थोरै त्यो मात्रामा मात्रै फरक हो, न त नाम त एउटै भयो। यसरी त्यो मौखिक ज्ञान प्रणालीले र लिखित ज्ञान प्रणालीको बिचमा ट्याक्कै ट्याली हुँदो रहेछ क्या मुन्दुम र त्यो वंशावलीको बिचमा। यसरी काठमाडौँ उपत्यकाबाट चाहिँ किराँतीहरू दुई चरणमा हिँडेर गयो, पहिलो चरणमा जानेहरू र दोस्रो चरणमा जानेहरू। त्यसरी जाँदाखेरिमा चाहिँ उनीहरूले चाहिँ के गरेछ भने यहाँ काठमाडौँ छोडे पछाडि उनीहरूको पहिलो अड्डा चाहिँ बनेपामा रहेछ। यहाँबाट विस्थापित भएपछि उनीहरू बनेपामा गएर बस्यो। बनेपाबाट पनि उनीहरूलाई विस्थापित गरेपछि उनीहरू यो अहिलेको दोलखामा छ किराँती छाप भन्ने ठाउँ, त्यहाँ गएर बस्यो। अनि त्यहाँबाट पनि विस्थापित भइसकेपछि चाहिँ उनीहरू अहिलेको पूर्वको अहिलेको भूगोलहरूमा पुग्यो। यहाँबाट भाग्नेहरू, पुरानो बस्नेहरू त त्यहाँ पूर्वमा पहिल्यै थियो त्यो किराँतीहरू, यहाँबाट भाग्नेहरू चाहिँ दोलखाबाट चाहिँ अन्तिम पटक विस्थापित भएर अनि पूर्वतिर लाग्यो, पूर्व पुगेछन् उनीहरू। अनि त्यसरी चाहिँ हाम्रो त्यो मुन्दुमको व्याख्या चाहिँ त्यस्तो आउँछ क्या। र त्यो अन्तिम पटक चाहिँ भागेको किराँती कुन ठाउँबाट भाग्यो होला त भन्ने पो अनुमान गर्न सकिने एउटा तथ्य रहेछ। त्यो चाहिँ के छ भने हाम्रो यो पूर्वमा हामी बुढाहाङको पूजा गर्छौँ, बुढाहाङ बुढा होङ भनेर भन्छ। त्यो चाहिँ हामीले वर्षमा एकपटक त्यो पुर्खालाई चाहिँ पूजा गर्नुपर्छ। त्यो पुर्खा चाहिँ अन्तिम पटक भागेको पुर्खा रहेछ क्या। बनेपा यहाँबाट भागेपछि उसले बनेपामा राज्य गर्यो, बनेपाबाट पनि विस्तारित भएपछि ऊ चाहिँ दोलखामा गयो, दोलखाबाट पनि विस्तारित भइसके पछाडि चाहिँ उसको शाखा सन्तान चाहिँ अझ पूर्वतिर फैलियो भनेर जुन भनिन्छ, त्यो बुढाहाङसँग सम्बन्धित एउटा ठाउँ चाहिँ पशुपति एरियामा रहेछ। त्यो पशुपति क्षेत्रमा चाहिँ अहिले पनि बुढाङखेल भन्ने ठाउँ रहेछ क्या। त्यो किराँतीहरूले भनिरहेको बुढाहाङ राजा र त्यो पशुपति क्षेत्रको बुढाङखेल चाहिँ सम्भवतः त्यसको बिचमा कनेक्सन छ। त्यो ठाउँको नाम चाहिँ त्यो जुन बुढाङखेल रह्यो, त्यो बुढाङखेल रहनुको कारण चाहिँ त्यो सम्भवतः त्यो बुढाहाङ भन्ने किराँती राजा बसेको त्यो अन्तिम स्थान त्यो हुनसक्छ। पशुपति क्षेत्रबाट विस्थापित भएर सम्भवतः बनेपा गयो, बनेपाबाट दोलखा गयो, दोलखाबाट विस्थापित भएर पूर्वतिर गयो होला भन्न सक्छौँ हामी। किनभने पशुपति चाहिँ किराँतीहरूको एकदमै पुरानो जमघट भएको थलो हो। किराँतीहरूलाई चाहिँ त्यहाँ पशुपतिबाट विस्थापित गरेको मौखिक कथालाई अहिले पनि भनिन्छ नि त। त्यो हामीले अन्न छर्ने जुन सतबी पलबी छर्छौँ नि, त्यो सतबी पलबी छर्ने भनेकै किराँतीहरूलाई विस्थापित गरेको कथासँग सम्बन्धित रहेछ क्या। त्यसको चाहिँ त्यो लिङ्ग पूजा गर्ने त्यो खरानी धस्नेहरूले पूजा गर्थे त्यहाँ, तिनीहरूलाई चाहिँ वैष्णव धर्मावलम्बीले विस्थापित गरिसके पछाडि त्यहाँ त त्यो खरानी धस्ने शिव पूजकहरूकोलाई चाहिँ मारियो। त्यो शिव पूजक खरानी धस्नेको नेता चाहिँ मारिसके पछाडि अनि त्यहाँ त ठुलो द्वन्द्व र तनाव निर्माण भएको छ। त्यो तनाव साम्य गर्नको लागि चाहिँ के भनिएछ भने हरेक वर्ष यो मारिने मान्छेको स्मृतिमा अन्न बाली छर्ने, पशुपतिमा चाहिँ उसको स्मृतिमा चाहिँ शतबिउ पलबिउ छर्ने भने पछाडि त्यो समझदारीको आधारमा चाहिँ पशुपति हामीले चाहिँ अहिले त्यो जहाँ जहाँ महादेव अथवा शिवको पूजा हुन्छ त्यहाँ त्यहाँ चाहिँ त्यो सदबिउ पलबिउ छर्न सुरु गरेका रहेछौँ। भन्नुको अर्थ पशुपति क्षेत्र चाहिँ किराँतीहरूको पुरानो थलो पनि रहेछ। त्यस कारण गर्दा सम्भवतः त्यो बुढाङ खेल चाहिँ किराँतीहरूले भनिरहेको अहिले भनिरहेको बुढाहाङ राजाको थातथलो हुनसक्छ। त्यहाँबाट अन्तिम पटक विस्थापित भयो कि किराँतीहरू भन्ने लाग्छ। मेरो यो लजिक मात्रै हो, त्यसरी जोड्न सकिन्छ होला भन्ने मलाई चाहिँ लाग्यो।
सो जुन दुईटा पार्टमा गरेर माइग्रेट गरे यहाँबाट बाहिर, उनीहरू मोस्टली चाहिँ रुलिङ क्लास या रुलिङ क्लासको नजिकको मान्छेहरू थिए।
एकदम एकदम त्यो चाहिँ एकदमै।
सो अहिले पूर्वतिर जो जो छन् उनीहरू कुनै समयमा चाहिँ यहाँ काठमाडौँमा रुलिङ क्लासकै मान्छेहरू थिए नजिकै।
थियो थियो त्यो चाहिँ हामीसँग कथा पनि छ अहिले भन्छन् पनि। जस्तो तपाईँहरूले खोटाङकै त्यो एउटा चाहिँ लामाखु भन्ने ठाउँ छ, त्यो लामाखु भन्ने ठाउँको चामलिङ राईहरूले चाहिँ हामी चाहिँ काठमाडौँबाट विस्थापित भएर आएको र त्यसरी विस्थापित भएर आउँदाखेरिमा चाहिँ हाम्रो पुर्खा चाहिँ भुसुरी भन्ने थियो। त्यो भुसुरीको नेतृत्वमा चाहिँ हामी यो ठाउँमा आइपुगेको भनेर उनले आफ्नो त्यो कथा नै, विस्थापित भएको कथा नै भन्छ क्या त्यहाँ चाहिँ। र त्यो कनेक्सन चाहिँ पूर्वतिर चाहिँ कसरी हुन्छ भने यो हामी किराँतीहरूले चाहिँ काठमाडौँ उपत्यकामा त्यो बेलै खेती किसान सुरु गरिसकेका थियौँ भन्ने कुरा चाहिँ कहाँबाट हामी देखिन्छ भने पूर्वमा अहिले त्यो नयाँ अन्न पाकिसके पछाडि पितृलाई अनिवार्य रूपमा चढाउनुपर्छ। त्यो पितृलाई चढाउँदाखेरिमा चाहिँ अन्नको सह चाहिँ काठमाडौँ उपत्यकासँग मागिन्छ क्या। नयाँ अन्न चढाउँदा ल है काठमाडौँ उपत्यकामा जस्तो, उहिलेको काठमाडौँ उपत्यकामा जस्तो अन्न राम्रो हाम्रो होस् भनेर त्यो अन्नको भण्डारको रूपमा चाहिँ हामी काठमाडौँ उपत्यकालाई व्याख्या गर्छौँ। योभन्दा कम त होइन तराईको पनि, अन्नको भण्डारको उब्जाउको हिसाबले त तराई पनि त्यत्तिकै समृद्ध हो, तर हामीले तराईसँग चाहिँ माग्दैनौँ फेरि अन्न, हामी काठमाडौँसँगै अन्न माग्छौँ, ओरिजिन ठाउँ, किन हामीले यहाँ खेती किसान गरेका थियौँ।
किनभने यो ओरिजिन ठाउँ भएको हिसाबले। ओके,
त्यस कारणले गर्दा अहिले पनि हामी चाहिँ नयाँ अन्न पितृले चढाउँदाखेरि चाहिँ काठमाडौँको सह हामीलाई देऊ, काठमाडौँकै जस्तै छ हामीलाई देऊ भनेर हामी त्यो खेतीसँग जोडेर पनि त्यसरी व्याख्या मन्दोमा व्याख्या गर्ने रहेछौँ। अर्को चाहिँ त्यो मरेको आत्मा जुन हुन्छ, त्यो मरेको आत्मालाई बिदा गर्ने क्रममा पनि हामी काठमाडौँ उपत्यका नै आउनुपर्छ। फेरि त्यो मरेको आत्मालाई बाटो लाउने भन्छौँ हामी। तिमीहरू बस्ने यो घर, तिमीहरू बस्ने भने तिमीहरू मरेको पितृहरू बस्ने ठाउँ अर्कै ठाउँ छ, तिमीहरू त्यहाँ जाऊ है भनेर बाटो लाइन्छ कि। त्यसरी बाटो लाउने क्रममा चाहिँ एकपटक चाहिँ एउटा लोकेसन चाहिँ काठमाडौँ उपत्यका हुन्छ कि। काठमाडौँ उपत्यका चाहिँ कसरी त्यो व्याख्या गर्छौँ भने त्यो बेलामा ल है तिम्रो अनुहार मिल्ने, तिम्रो भाषा मिल्ने, तिम्रो रूप रङ्ग मिल्ने मान्छेहरू काठमाडौँ उपत्यकामा छ, त्यहाँ गएर बस, त्यहाँ जाऊ, त्यहाँ खाऊ भन्छ क्या। त्यो मरेको पितृलाई चाहिँ राख्ने ठाउँ अथवा उसलाई पितृले देखाउने ठाउँहरूमध्ये, रोज्न लाउने ठाउँहरूमध्ये एउटा चाहिँ काठमाडौँ उपत्यका हो। यदि इतिहासकालमा चाहिँ किराँतीहरूको यो काठमाडौँ उपत्यकासँग सम्बन्ध थिएन भने त उसले यहाँ पितृलाई यहाँ ल्याउँदैन नि, तराईमा त उसले लाँदैन होइन। त्यस कारणले गर्दा काठमाडौँ उपत्यकासँग चाहिँ किराँतीहरूको कनेक्सन चाहिँ त्यो पितृको आत्मालाई बाटो लाउने कथाले पनि बताउँदो रहेछ। अर्को चाहिँ हामीले त्यो धातु हातहतियारको कुराकानी गर्नु पर्यो भने पनि काठमाडौँ उपत्यकासँग फेरि कनेक्सन गर्नुपर्छ। फेरि मन्दोम गर्दाखेरिमा चाहिँ पितृपूजामा अब धातुको कुराकानी भयो भने अनि नेपाल ग्रो नेवाल ग्रो भन्छौँ क्या हामी। नेपाल ग्रो नेवाल ग्रो भन्ने चाहिँ के हो भने काठमाडौँ उपत्यकामा पाइने जस्तो धातु तामा फलामहरू हामीलाई देऊ भनेर हामी धातुको कथा पनि फेरि काठमाडौँ उपत्यकासँग कनेक्सन गर्दो रहेछौँ। खेतीपातीको हिसाबले पनि काठमाडौँसँग जोड्दो रहेछौँ हामी, पितृहरूलाई पनि हामी काठमाडौँसँगै जोड्दो रहेछौँ, अनि धातुको कथाको हिसाबले पनि हामी फेरि काठमाडौँसँगै जोड्दो रहेछौँ। त्यसरी किराँतीहरूको चाहिँ काठमाडौँ उपत्यकासँग ज्यादै पुरानो सम्पर्क थियो र अहिलेको किराँतीहरू नै काठमाडौँ उपत्यकाको प्राचीनकालको किराँती हो भन्ने तथ्य चाहिँ यसले बताउँदो रहेछ क्या। किराँती त समग्र ठुलो ओड हो त्यो त, नेपालको पूर्वी पहाडदेखि पश्चिम पहाडसम्म फैलेको जुन आदिवासी जनजातिहरू छ, त्यो भोट बर्मेली भाषा बोल्नेहरू त्यो सबै किराँती नै हो। तर त्यसमध्ये पनि पूर्वको किराँतीहरू चाहिँ प्राचीनकालको यहाँ काठमाडौँ उपत्यकामा शासन गर्ने किराँतीहरूको वंश हो भन्नको निमित्त चाहिँ तिन चारवटा आधारहरू रहेछ। उता गुरुङ मगरको हामीले त्यति अध्ययन गरेका छैनौँ, सम्भवतः उनीहरूले पनि यसरी कनेक्सन गर्न सक्छ, किनभने कुनै बेलाको किराँती त गुरुङ मगर पनि हो, तामाङ पनि हो।
सो किराँती भनेपछि को को पर्छ?
किराँतीभित्र चाहिँ अब सामान्यतः यसो नामै तोकेर भन्ने हो भने चाहिँ अब ओभरअलमा चाहिँ त्यो टिबेटो बर्मन भाषा बोल्ने सबै किराँतीभित्रै पर्छ। अब समुदायगत हिसाबले अहिले विभाजन भएको हिसाबले हेर्ने भने चाहिँ अब गुरुङ, मगर होइन, तामाङ, नेवारभित्रको त्यो एउटा खलक, एउटा वंश, ज्यापुहरू, अनि त्यसपछि यो रामेछाप दोलखातिर भएको हायु, सुरेल, जिरेल, त्यो सुनुवार, अनि अहिलेको राईहरू, अनि अहिलेको लिम्बू, अहिलेको याक्खा भन्छ त्यो, र अहिलेको तराईको त्यो जुन धिमाल, थारू, मेचे, कोचे, यति चाहिँ यो लगभग 15-16। अनि यो अहिले यो मकवानपुरतिर बस्ने जुन हामी चेपाङ भन्छौँ नि, चेपाङ पनि किराँतीभित्रै पर्छ,
थारूहरू पनि किराँतीकै भित्र पर्छ।
किराँतभित्रै पर्छ।
सो पहिलो एउटा कुरा चाहिँ यो जुन तपाईँले टिबेटन बर्मिस भनेर भन्नुभयो होइन, टिबेटसँग पनि एउटा लिङ्क आयो।
टिबेट।
टिबेटन र मङ्गोलियनमा के फरक छ?
जस्तो हामीहरूले अब एउटा इन जेनरल जब कुरा गर्छौँ होइन, हामी नेपालमा मात्र होइन, इन जेनरल जब इन्टरनेसनली नै कुरा गर्दाखेरि टिबेटन र मङ्गोलियन समवाट सिमिलर रेन्जमै कुरा गरे जस्तो लाग्छ।
हजुर।
मङ्गोलियन मिक्स भनेर भनिन्छ नि त एउटा हिसाबले। सो त्यो दुइटामा डिफ्रेन्सिएसन छ कि उस्तै उस्तै नै हो मङ्गोलियन र टिबेटन भने?
त्यो चाहिँ अब कस्तो रहेछ भने अहिलेको अध्ययनले चाहिँ के भन्दा वाङ्गो बेस भएर फैलिएको जाति नै समुदाय नै भयो कि त्यसले उसको भाषा पनि समान छ, उसको सांस्कृतिक अभ्यासहरूमा पनि समानता छ, उनीहरूको त्यो फलक एउटै भएको गर्दामा त्यो अनुहारमा पनि समानता छ। संस्कृति, भाषा, अनुहार र उत्पत्ति स्थल फैलावटको स्थलमा एउटै भएको कारणले गर्दामा त्यो कुनै बेलाको एउटै समुदाय हो त्यो।
सो किराँतीहरू पनि सकेसम्म नर्थतिरबाटै आएका हुन्।
एकदमै त्यो चाहिँ थुप्रै कुराले त्यो भन्दो रहेछ। सांस्कृतिक कनेक्सनको हिसाबले नै हाम्रो त्यो तिब्बतको त्यो बोन धर्मावलम्बी वाङ्गो एरियाको र त्यो तिब्बत क्षेत्रको त्यो बोन धर्म जुन धामी झाँक्रीवालाहरू छ त्योसँग एकदमै धेरै नजिक छ।
हो।
अनि भाषाशास्त्रीहरूले पनि के भन्दो रहेछ भने अब यो अहिले हामीले बोल्ने नेवारले बोल्ने भाषादेखि लिएर सबै नेपालमा टिबेटो बर्मन जुन भाषाहरू छ त्यो भाषा भनेको चाहिँ लगभग 6000 वर्ष अगाडि मात्रै चिनियासँग छुट्टिएको हो। नत्र चाहिँ 6000 वर्ष अगाडि चाहिँ चिनियाले बोल्ने भाषा र हामी अहिलेको नेपालको त्यो भोट बर्मेली भाषा बोल्ने भाषा एउटै रहेछ त्यो बेला।
सो मङ्गोलियनभन्दा फरक नपर्ला एउटा हिसाबले।
नपर्ने
सो यो कुरा गर्दाखेरि यो च्यासलमा जुन भयो कन्फ्लिक्ट भयो अनि त्यसबाट भागेर गएँ थुप्रैजना किराँतीहरू, यो कुन पिरियडको कुरा होला? लगभग
2000 वर्षभन्दा पुरानै कुरा हो यो चाहिँ।
2000 वर्षभन्दा पुरानो भनेपछि नेवारहरू यहाँ कहिलेदेखि आएका होला?
नेवारहरू चाहिँ यो जेनेटिक स्टडी गरेको रहेछ एकजना यो तेन्जिन गेदेन भन्ने मान्छेले गरेको छ 2012मा, पिएचडी नै उसले त्यहाँ गरेको छ। नेपालको भोट बर्मेली भाषीहरूको त्यो जेनेटिक भेरिएसनको अध्ययन गरेको छ, त्यो पिएचडी नै उसमा त्यसमा गरेको छ। त्यो उसले गरेको हेर्दाखेरिमा चाहिँ काठमाडौँ उपत्यकामा नेवारहरू चाहिँ को अहिलेको जिन उसले पत्ता लगाएको चाहिँ 17,000 वर्ष जति पुरानो रहेछ। त्यसपछि नेवारमा थुप्रो छ, फेरि जिनको भेरिएसन छ। एक थरी जिन चाहिँ उसँग 17,000 प्लस पुरानो छ, एक थरी जिन चाहिँ उसँग 13,000 प्लस पुरानो छ, होइन? त्यस कारण काठमाडौँ उपत्यकामा नेवारहरूको पुर्खा चाहिँ अहिलेको नेवारहरूको पुर्खा चाहिँ 13,000देखि 17,000 वर्ष अगाडिदेखि यहाँ निरन्तर यहाँ रहेछ।
सो नेवारहरू र किराँतीहरूको चाहिँ रिलेसन छ कि छैन त्यहाँतिर हेर्दाखेरि जिनमा?
एकदमै एकदम एकदम
किन मैले किन सोधेको भनेपछि हामीहरू ब्राह्मण क्षेत्रीहरू हेर्छौँ, एकदमै लुक्सहरू हेर्दाखेरि आर्यन एकदमै देखिन्छौँ होइन। अर्को साइडमा हामीहरूले चाहिँ किराँतीहरू हेर्दाखेरि एकदम मङ्गोलियन देख्छौँ, नेवारहरू एकदम मिक्स देख्छ कि होइन, आर्यनको पनि मिक्स देख्छौँ अनि किराँतीहरूको पनि मिक्स देख्छौँ।
एकदम मिक्स एकदम सही छ। हो हो।
तपाईँले मैले ठ्याक्क अघि कुरा गरेर राख्दाखेरि म जहिले पनि सोच्थेँ कि थारूहरू किन मङ्गोलियन ट्रेट देख्छ फेसमा भनेर एकदमै म चितवन सौरातिर जाँदाखेरि जहिले पनि याद गर्थेँ कि, किन हाम्रो मेरो बुझाइ चाहिँ के हो भने थारूहरू भनेको त तराईतिरको हो, फेरि तराईसँग पनि ठ्याक्क फेस मिल्दैन होइन, अब समवाट मङ्गोलियन ट्रेट देखिरहेको हुन्छ।
अँ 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 एकदम एकदम
नेवारहरूमा पनि तपाईँले जब भन्नुभयो महर्जन अनि डङ्गोलहरू कुरा गर्दा मैले यसो चिनेको साथीहरूदेखि लिएर मान्छेहरू यसो सम्झिँदाखेरि हो मङ्गोलियन ट्रेट अझ बेसी हुन्छ। अब म पनि नेवार हो तर मेरो त्यत्रो मङ्गोलियन ट्रेट नभए पनि तर म पुरा आर्यन पनि देख्दिनँ, समवाट मिक्स देख्छु।
अँ देख्दैन एकदम अँ
महर्जनहरू डङ्गोलहरू अझ धेरै यो मङ्गोलियन ट्रेट बेसी हुन्छन् होइन।
एकदम एकदम
सो मैले बुझ्न खोजेको नेवारहरूमा पनि त्यो जिन जुन किराँतीको जिन भनौँ या भन्छ मङ्गोलियन जिन भनौँ ट्रेटहरू, त्यसको रिलेसन के कतिको छ
एकदमै त्यो छ। नेपालको त्यो जात जातिको मिश्रण भएको समुदाय हेर्नु पऱ्यो भने काठमाडौँ उपत्यका नेवारै हेर्ने हो। अब मङ्गोलियन जस्तो हाम्रो किराँतीहरूको चाहिँ के जिन कस्तो भयो भने मैले दुई तिनजना साथीको त्यो जेनेटिक टेस्ट रिपोर्ट हेरेको थिएँ, उनीहरूको चाहिँ 96देखि 100% चाहिँ चिनियासँग सेम छ क्या जिन।
किराँतीहरूको? ओके।
अब त्यो उसँग चाहिँ त्यो आर्यन जिन भनेको 0.1 भन्दा बिलो मात्रै छ उसँग। आर्यसँग भएको जिन चाहिँ किराँतीसँग त एकदमै 1% भन्दा पनि कम रहेछ। तर त्यो नेवारहरूमा चाहिँ जस्तो यो यतातिरबाट आएको यो जो इन्डियन कन्टिनेन्टबाट यता पहाडतिर छिरेको, अनि यो पूर्वतिरबाट आएर छिरेको, अनि मधेसबाट छिरेको सबै मान्छेको मिक्सअप रहेछ क्या जेनेटिकली चाहिँ ऊ चाहिँ। त्यसले त्यो तपाईँले भने जस्तो थारूहरू चाहिँ पहाडबाट तराईतिर झरेको किराँती हो भनिन्छ। त्यो जेनेटिकल्ली नै पनि त्यस्तो देखिँदो रहेछ उनीहरूको चाहिँ जिन पनि ल एउटै छ, तर उनीहरूको तल मिक्सअप भयो फेरि इन्डियाको त्यो द्रविडहरूसँगको र पहाडबाट झरेको मङ्गोलको मिक्सअप भएर त्यहाँ अलिअलि उसको जिनमा चाहिँ दक्षिण भारतको जिन पनि छ थारूकोमा, तर मङ्गोलियन जिन उसँग अलिक बढी छ क्या। इस्ट एसिया भन्दो रहेछ, त्यो इस्ट एसियाको जिन नै उसँग बढी छ, जुन चाहिँ किराँतीहरूसँग पनि छ। नेवारसम्म इस्ट एसियन जिन नै बढी रहेछ, तर उसँग चाहिँ अरू जिनको पनि जस्तो आर्यसँग भएको जिन पनि एकदम उल्लेख्य मात्रा अनुपातमा रहेछ क्या। ठ्याक्कै पर्सेन्टेज त मैले भन्न सकिनँ, तर जे होस् यसमा चाहिँ नेवारहरूमा चाहिँ तीन थरी मेजर जिन हो भन्दो रहेछ क्या। एकदम बढी चाहिँ त्यो यो टिबेटो बर्मन भाषीहरूको जिन छ उसँग, जुन चिनमा विकास भएको थियो त्यो जिन बढी छ नेवारसँग। त्यसपछि उसँग चाहिँ द्रविडको जिन पनि रहेछ क्या। त्यसपछि पछिल्लो चरणमा चाहिँ उसँग चाहिँ त्यो खस आर्यको जिन पनि मिसिएको छ। त्यसले तपाईँ काठमाडौँ उपत्यकामा हेर्नु पर्ने कुनै नेवारहरू एकदम कालो छ नि, छाला कालो छ नि होइन, काठमाडौँमा त
मेरै फ्यामिली हिस्ट्री हेऱ्यो भने सबजना कालो नै छ।
कालो छ नि होइन, कालो नहुनु पर्ने नि काठमाडौँमा होइन, घाम त छैन नि त्यस्तो।
हो
यहाँ जतिको राम्रो वातावरण त कहीँ पनि छैन नि, यहाँ त कालो त भइँदै भइँदैन, जतिसुकै खेती गरे पनि कालो नहुने ठाउँ यो हो।
हो।
तर उसँग कालो छाला छ क्या। त्यो काला छाला किन छ भने काठमाडौँ उपत्यकामा अघि मैले भने जस्तै धान खेती गर्न सिकाउनु नि त्यो कालो छालावाला मान्छे हो। र काठमाडौँ उपत्यकामा पहिलोचोटि बस्ने त्यो जुन नाग जाति भन्छ नि, त्यो नागदहहरू, कर्कोटक नागहरू जुन भन्छ नि, त्यो चाहिँ त्यो अहिलेको कालो द्रविडहरू हो क्या।
द्रविड भने चाहिँ के रहेछ एकछिन मलाई राम्रो एक्सप्लेन गरिदिनु त।
त्यो द्रविड भनेको चाहिँ भारतमा र नेपालमा सबभन्दा पहिला आइपुगेको मान्छेको समूह रहेछ क्या।
कहाँबाट आयो होला उनीहरू?
यो आउने त त्यही अस्ति विकासले भने जस्तै यो अफ्रिकाबाटै निस्केर अफ्रिकाबाट आयो होइन, त्यो त्यहीँबाट आयो।
अफ्रिकाबाट नै आउने हो, त्यो ट्र्याक गर्दै गयो भने त हो।
तर त्यसरी आउने क्रमको पहिलो हुल चाहिँ द्रविडहरूको रहेछ।
ओके ओके, सो यहाँ एसियातिर अफ्रिकाबाट माइग्रेट गर्दै युरोप हुँदै आउँदाखेरि चाहिँ फर्स्ट ग्रुप अफ पिपल एसियामा आउने मोर लेस भने चाहिँ द्रविडहरू।
त्यो इन्डियामा पनि आउँदै हो त्यो द्रविडहरू।
ओके।
त्यो द्रविडहरू नै सिन्धु घाटीको सभ्यता डेभलप गरे हो। त्यो द्रविडको सिन्धु घाटीमा डेभलप भएको सभ्यताको थुप्रो चिज चाहिँ काठमाडौँ उपत्यकासँग छ क्या। त्यस कारणले गर्दा काठमाडौँ उपत्यकालाई सबभन्दा पहिला बस्तीयोग्य बनाउने मान्छे चाहिँ द्रविडहरू हो, त्यो कालो छालाको थियो। अनि धान खेती गर्न सिकाउने पनि त्यो द्रविड नै थियो, जसले यहाँ चाहिँ गोरु नजोतिकन धान खेती गर्न सिकायो, त्यो पनि कालो छालावाला मान्छे नै हो। त्यस कारण तर के भनिँदो रहेछ भने त्यो द्रविडहरू पहिला आएर यहाँ सभ्यता विकास गर्यो, तर पछि आउने किराँतीहरूको जुन हुल थियो त्यो ठुलो भयो। पछि आउने किराँतीहरूको हुल चाहिँ ठुलो भइसकेपछि काठमाडौँ उपत्यकामा द्रविडहरूले आफ्नो छुट्टै जातीय पहिचानसहित भारतमा जस्तो बस्न सकेनन्। पछि आउने किराँतीको हुलमा ऊ गाभियो के, एसिमिलेट भयो। ऊ चाहिँ त्यस कारणले गर्दा अहिले चाहिँ के को रूपमा चिनिने भयो भने द्रविड भएन ऊ त, ऊ अहिले किराँतीको रूपमा चिनिने भयो। तर जबकि किराँतीभित्र चाहिँ उल्लेख्य रूपमा त्यो द्रविडको जिन रहेछ। भाषाको हिसाबले त द्रविडकै भाषाको थुप्रो प्रभाव रहेछ हामी किराँतीहरूमा। जस्तो हामी नदीनालाको कुराकानी गर्छौँ नि, यो जस्तो हिटी भन्छ नि काठमाडौँ उपत्यकामा, त्यो हिटीको टी त द्रविडहरूको हो नि। तपाईँ पश्चिमतिर जानु त्यो दी छ नि, सबै खोला नदीको मर्स्याङदी, महादी के के भन्छ नि, त्यो सबै दीवाला नाम चाहिँ द्रविडको भाषाको, मुन्डा भाषाको हो। अनि पूर्वतिर जाँदा पनि त्यो ती हुन्छ, सेउती लेउती भन्छ नि, त्यो किराँतको भाषा हो नि, त्यो त मुन्डाको भाषा हो। मुन्डा भाषाबाट त्यो नदीको नाम, खोलाको नाम छ सेउती, लेउती, यो खिम्ती जलविद्युतवाला होइन। अनि काठमाडौँमा आएपछि हिटी। त्यो नदी नालाको नामले पनि के बताउँदो रहेछ भने जो पहिला आयो उसको भाषाबाट नाम रहने हो। काठमाडौँ उपत्यकामा चाहिँ सबभन्दा पहिला आएर ऊ बस्यो, उसको भाषाबाट नाम रह्यो। अनि त्यो चाहिँ नाग पूजा गर्थे त्यो द्रविडहरूले, मुन्डाहरूले। त्यस कारण गर्दाहरूमा चाहिँ त्यो बौद्ध मिथकमा चाहिँ काठमाडौँ उपत्यका चाहिँ नागदह हो भनेको अर्थ चाहिँ त्यो हो। नागहरू, नाग जाति, नाग पूजा गर्ने जाति, नाग पूजा गर्ने मुन्डाहरू पहिल्यैदेखि बसिरहेको थलो भएकोले गर्दाखेरिमा मिथकमा चाहिँ काठमाडौँ उपत्यकालाई नागदह भनिएको। र मिथकमा चाहिँ मञ्जुश्री चाहिँ त्यो कर्कोटक नाग बसेकोले चाहिँ के तौदहमा गएर बस्यो भनेको कारण चाहिँ त्यो हो। भनेको तौदह क्षेत्र चाहिँ मुन्डाहरूले बस्ती विकास गरेको ठाउँ हो क्या। त्यहीँ गएर मञ्जुश्रीमा गएर अब घुसपिस गरेर मिलेर बस्यो होला। त्यो द्रविडको जिन पनि छ नेवारमा। अनि त्योभन्दा पछिल्लो आएको हुल त्यो अब यो भोटबर्मी भाषीको जिन पनि नेवारमा छ, आर्यहरूको जिन पनि छ। तिनवटा जिनको मिक्सअप हो क्या नेवार चाहिँ। र त्यो नेवार अघि मैले अलिक भन्न कनेक्सन गर्न बिर्सेको चाहिँ 17,000 वर्ष अगाडि त्यो नेवारको पुर्खाहरू र 13,000 वर्ष अगाडि यहाँ आउने पुर्खाले त काठमाडौँ उपत्यका तालको पानी त प्रत्यक्ष आँखाले देखाएको थियो नि त। नेवारको पुर्खाले प्रत्यक्ष यो तालको ताल पनि देखाएको थियो, ताल सुकेको पनि देखेको थियो होइन। किनभने उसको त 17,000 वर्ष 13,000 वर्षको त जिन नै छ उसँग। त्यसले उसले चाहिँ यो काठमाडौँ उपत्यकामा ताल थियो, त्यो ताल चाहिँ पछि यसरी काटेर फाल्यो भन्ने चाहिँ कथा चाहिँ त्यो उसको आँखाले देखेको तथ्यको आधारमा बनेको मिथक हो क्या।
नत्र भए त ताल थियो भनेर पनि थाहा नहुनु पर्ने एउटा हिसाबले त होइन।
त्यो थाहा नहुने कसरी त्यो कल्पना गर्न सकिँदैन होइन। त्यो ताल थियो र फुटेर गयो, काटेर यसरी फाल्यो भन्ने जुन कथा आउँछ नि त्यो त ठ्याक्कै अनि जियोलोजिकल्ली त्यो एप्रुभ कसरी भयो त भन्दा त्यो त यथार्थ थियो नि त।
भनेपछि यो मौखिक कथाको पनि कति धेरै इम्पोर्टेन्स हुन्छ, किनभने हिस्ट्री हामीले हेर्दाखेरि त अब अहिले एकदमै अगाडिको हिस्ट्री हेर्ने भने पनि जबदेखि ह्युमन्सले स्टोनमा कार्भ गर्न थाले त्यो बेलाको हिस्ट्री मात्र छ।
एकदम।
त्योभन्दा अगाडि स्टोनमै नभए पनि बोल्थे होला, कहीँ लेख्थे होला, पत्ताहरूमा लेख्थे होला, पेपर, अब पेपर त त्यतिखेर कुरा नगरौँ, तर पत्ताहरूमा लेख्थे होला, केही ड्रइङहरू यता कार्भ गर्नुभन्दा अगाडिको ड्रइङहरू नै मात्रै रकमा भएको पनि तिनीहरू त सबै हराएर गयो होला कति त होइन।
एकदम
सो यो जुन ओरल टेल्सहरू छ या स्टोरिजहरू छ यिनीहरूलाई पनि हेर्दै जाने हो भने त हामी कहाँसम्म ट्रेस गर्न सक्छौँ त्यो संसारलाई?
धेरै परसम्म पुग्न सकिन्छ। जस्तो यो काठमाडौँ उपत्यकाको त्यो यो दह काटेर फालेको कथालाई नै हेर्ने हो भने पनि कम्तीमा जेनेटिक फाइन्डिङसँग जोडेर हेर्दा पनि 17,000 वर्ष पुरानो कथा हो यो। मञ्जुश्रीले यो दह काटेर फाल्यो भन्ने कथा, अथवा राक्षसले यो चाहिँ दह निर्माण गर्यो भन्ने कथा त 17,000 वर्ष अगाडिको कथा हो नि होइन। किनभने धेरै हिन्दू आर्यहरूले चाहिँ त्यो द्रविडहरूलाई किराँतीहरूलाई त अब राक्षसै त भन्ने गरेको छ होइन। यहाँ पनि त्यही कालो छाला भएको राक्षस बस्थ्यो यहाँ, अनि राक्षसले यो तलाउ बनायो भनेर भन्यो। किन तलाउ बनायो भन्यो भन्दाखेरिमा यो राक्षसकै पहिला बस्ती थियो यहाँ नजिक होइन। त्यस कारण त्यसरी ट्याली गर्दा यो तपाईँ हामीले अहिले भनिरहेको नाग काठमाडौँ नागदह र काटिएको कथा चाहिँ 17,000 वर्ष पुरानो कथा हो नि त्यो त। 17,000 वर्ष अगाडिको समयलाई यसले प्रतिनिधित्व गर्दैछ। त्योभन्दा धेरै परसम्म चाहिँ ओरल यो ट्रेडिसनको आधारमा, ओरल नलेजको आधारमा जान सक्ने रहेछौँ कि। जस्तो हामी अघि भनौँ नि काठमाडौँ उपत्यकाको त्यो ताल निर्माण भएको र ताल सुकेको जुन मिथक छ त्यसलाई हामीले जसरी 13,000 वर्षदेखि 17,000 वर्ष अगाडिको इतिहासको खास तथ्य हो सम्बन्धित छ भनेर भन्छौँ, त्यो मन्दुममा पनि त्यस्तो केही उदाहरणहरू रहेछ क्या। मन्दुममा चाहिँ के भनिन्छ भने हामीले त्यहाँ विभिन्न थरी अन्नको कुराकानी गर्नुपर्छ। त्यसमध्ये मन्दुममा चाहिँ त्यो पितृपूजा गर्दाखेरिमा कागुनी भन्ने अन्न चाहिँ खुब कुराकानी गर्नुपर्छ क्या। त्यहाँ चाहिँ कागुनी भन्ने चाहिँ त्यो मिलेट प्रजातिको अन्न हो, त्यो फक्सटेल मिलेट भन्दो रहेछ त्यसलाई। त्यो फक्सटेल मिलेटलाई चाहिँ चाइनिजहरूले फ्रे भन्छ, त्यसलाई राई र किराँतीहरूले चाहिँ फेरो भन्छ क्या। त्यो चाइनिजहरूले फ्र बनाएर बोल्यो त्यसलाई फ्रे भन्छ, त्यसलाई अलिकति सजिलो बनाएर हामीले चाहिँ फेरो भन्छौँ क्या त्यसलाई। र त्यो अन्न चाहिँ पितृलाई चढाउने सबभन्दा पवित्र अन्न हो र हामीले खेती गर्न जानेको पहिलो अन्न चाहिँ त्यो कागुनी अथवा फेरो हो भनेर हामी भन्छौँ मुन्दुममा। तर आर्कियोलोजिकली के प्रमाणित भएको रहेछ भने त्यो फक्सटेल मिलेटको अथवा मिलेट प्रजातिको सबभन्दा पहिलो खेती चाहिँ चिनको ह्वाङ्हो एरियामा अथवा याङ्जी नदीको त्यो बेसिनमा, त्यो मैदानमा 10,000 वर्ष अगाडि उत्पादन सुरु भएको रहेछ क्या। विश्वमै सबभन्दा पहिला कागुनीको खेती चाहिँ चिनको ह्वाङ्हो या याङ्जी, त्यो दुईटा विवाद त बाँकी नै छ, त्यो पछि टुङ्गिएला, तर 10,000 वर्ष अगाडि चाहिँ त्यहाँ खेतीपाती सुरु भएको थियो। त्यसलाई भन्ने चाइनिजले भन्ने शब्द फ्रे र किराँतीहरूले भन्ने फेरो शब्द त एउटै छ। अनि किराँतीको मन्दुमको मिथकमा चाहिँ हामी त्यो कागुनी चाहिँ हामीले जानेको सबभन्दा पहिलो खेती गर्न जानेको पहिलो अन्न हो र यो चाहिँ पितृले चढाउने सबभन्दा पवित्र अन्न हो भनेर हामी जुन व्याख्या गर्छौँ त्यसले त हामीले वाङ्गोतिर नै कनेक्सन गरेर देखाइदियो। भन्नुको अर्थ चाहिँ मन्दुम एकदम प्रामाणिक कुरा मात्रै गर्ने हो भने पनि 10,000 वर्ष अगाडिदेखि त प्रचलित रहेछ भनेर हामी भन्न सक्ने रहेछौँ।
सो त्यो बेलादेखि नै एउटा हिस्ट्रीलाई क्यारी ओभर गर्ने एउटा ल्याङ्ग्वेजको हिसाबले या टुलको हिसाबले लिइन्थ्यो होला नि त होइन? 10,000 वर्षदेखि थियो भनेर भनेपछि त के पर्पस थियो र अरू
एकदम एकदमै एकदमै कथा नै ट्रान्सफर गरेर हाम्रोमा त त्यो मन्दुमको कथा त ए टु जेड चिनिएको त्यो वाङ्गो एरियाको नासी जातिसँग ए टु जेड मिल्छ।
कथा नै ट्रान्सफर गर्नको लागि ओभर जेनेरेसन?
मन्दुमको सृष्टि कथा त अहिलेको नासी जातिले भन्ने र हामीले भन्ने त सेम छ, त्यो यो कागुनी मात्रै होइन, कथा नै एउटै छ क्या हाम्रो।
त्यसले गर्दा 10,000 वर्ष अगाडि नै यो मौखिक ज्ञान परम्परा चाहिँ किराँतीहरू र उनीहरूको पुर्खाहरूसँग समृद्ध भइसकेको रहेछ। भाषाको विकास त धेरै पहिला नै भयो होइन। अब त्यो FOXP2 भन्ने के हामीसँग त्यो जिन हुन्छ अरे भाषाको, त्यो FOXP2 भन्ने जिन चाहिँ 1.5 लाख वर्ष जति पुरानो हो भन्छ क्यारे। 1.5 लाख वर्ष अगाडिदेखि चाहिँ हामीसँग अलिकति समृद्ध भाषाको ज्ञान छ कि, र 40,000 वर्ष अगाडिदेखि चाहिँ हामीले निकै नै भाषाको समृद्ध प्रयोग गर्न जान्यौँ भन्छ। त्यस हिसाबले 10,000 वर्ष भने त धेरै वरको कुराकानी भयो। त्यसले हाम्रो मुन्दुम जस्तो अथवा मुन्दुम जस्तो ज्ञानले चाहिँ कम्तीमा 10,000 वर्षभन्दा परको समयसम्म पुर्याउने रहेछ। जसरी काठमाडौँ उपत्यकाको त्यो तालको पानीको कथाले 17,000 वर्षसम्म पुर्याउन सक्छ, मुन्दुमले पनि प्रामाणिक मितिको मात्रै कुरा गर्दा पनि 10,000 वर्षसम्म पर पुर्याउन सक्ने रहेछ।
हो।
अहिले त त्यो जेनेटिक त्यो टेस्ट र त्यो मुन्दुमको कथालाई जोड्दा पनि 28,000 वर्षभन्दा पर चाहिँ जान सकिने रहेछ भन्ने मलाई अहिले चाहिँ लाग्न थालेको छ। तर त्यसो भन्नको लागि त थुप्रो तथ्यहरू जरुरी हुन्छ। 10,000 वर्ष चाहिँ अहिले मैले भन्न थालेँ किनभने त्यसलाई प्रमाणित गर्ने थुप्रै आधारहरू तयार छ। तर 28,000 वर्ष पुरानो भन्नलाई चाहिँ अब थप अध्ययन अझै गर्नुपर्नेछ। यो हाम्रो मुन्दुममा चाहिँ हामी बैकुवा भन्ने ठाउँबाट आयौँ भन्छ क्या। बैकुवा चाहिँ सृष्टिको पहिलो बिन्दु हो। त्यो बैकुवामा चाहिँ हामी जन्म्यौँ, त्यहाँबाट हामी फैल्यौँ भनेर भन्छ। त्यो बैकुवा चाहिँ साइबेरिया र त्यो अहिलेको यो मङ्गोलियाको नजिकमा बैकाल ताल भन्ने छ क्या। किराँतीको एउटा जिन चाहिँ त्यो बैकाल ताल वरपरमा डेभलप भएको छ। अनि त्यो जिन नै मैले बोकिरहेको छु कि मसँग त्यो बैकाल तालमा डेभलप भएको जिन मसँग छ भनेपछि कतै त्यो हाम्रो मुन्दुममा भनिरहेको बैकुवा चाहिँ त्यो पर साइबेरियामा भएको बैकाल अथवा त्यो मङ्गोलिया र साइबेरियामा नजिकमा भएको त्यो बैकाल ताल र मुन्दुममा भनिरहेको बैकुवा एउटै हो भनेदेखि त 28,000 वर्षभन्दा परको कथा यसले भन्न सक्ने भयो नि त। लिखित ज्ञान प्रणालीले बढीमा 5,000 वर्षको कथा भन्ने हो। 5,000 वर्ष अगाडिको पनि सबै लिपि पढ्न सकिया छैन, सिन्धु घाटीकै पढ्न सकिया छैन अहिलेसम्म होइन। त्यसले गर्दा लिखित ज्ञान प्रणालीको सीमा भनेको म्याक्सिमम् सीमा भनेको 5,000 वर्ष हो। तर मौखिक ज्ञान प्रणालीले चाहिँ तपाईँहरूलाई धेरै पर, त्योभन्दा धेरै पर 10,000, 17,000, 28,000 अथवा त्योभन्दा परको समयसम्म पुर्याउने सामर्थ्य राख्दो रहेछ।
जस्तो कि फिगरेटिभली नै लिपिहरूको कुरा गर्ने हो भने इजिप्सियन सिभिलाइजेसन भनेको 7,000 8,000 वर्षको अराउन्डमा होला त्यतिखेरको भनेर भनेको ल्याङ्ग्वेज उनीहरूको टेक्स्ट पनि थियो, फिगर्सहरू पनि थियो।
हजुर, त्यही त्यही फिगर्स एकदम
त्यसपछि चाहिँ कम्प्लिटली टेक्स्ट बेस्ड हुँदै गयो।
एकदम
तर त्यो सबै फिगर्सहरू र टेक्स्टहरूभन्दा धेरै अगाडि गर्नु भनेको चाहिँ यो थ्रु ओरल ट्रेडिसनहरूबाट चाहिँ पास डाउन हुन्थ्यो।
एकदम एकदम। त्यसले हाम्रो नेपाली समाजको प्रतिनिधित्व चाहिँ कमल प्रकाश सरले भने जस्तो मौखिक ज्ञान प्रणाली नै गर्छ र हामीले मौखिक ज्ञान प्रणालीको आधारमा चाहिँ नेपाली समाजको अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि सबभन्दा सम्मानजनक प्रतिनिधित्व चाहिँ हामी त्यहाँबाट गर्न सक्ने रहेछौँ क्या। किनभने त्यो चाहिँ हाम्रो मौलिकता हो। राजमती कुमती हामीले अन्तर्राष्ट्रिय मञ्चमा गयौँ भने त्यो चाहिँ मौलिक देखिन्छ क्या। हामीले त्यो चाहिँ शास्त्रीय सङ्गीतै बजाएपछि त्यसलाई त कसैले पनि नेपाली भन्दैन नि, इन्डियन म्युजिक भन्छ त्यसलाई। हामीसँग त प्रशस्त नेपाली म्युजिक छ नि होइन, नेपाली पहिरन छ, नेपाली खानपान छ, नेपाली कथा छ हामीसँग। त्यसले गर्दा नेपालीलाई भनेर ठ्याक्कै प्रतिनिधित्व गराउने हो भने चाहिँ मौखिक ज्ञान प्रणाली र नेपालको मौलिक संस्कृतिमा हामी आउनुपर्छ। त्यसले मात्रै नेपाली समाजलाई अन्तर्राष्ट्रिय मञ्चमा एकदम चाहिँ गर्वका साथ हामी नेपाली नै हौँ भनेर चिनाउन सक्ने सामर्थ्य राख्छ।
सो यो जुन हिस्ट्रीको पनि कुरा गर्दाखेरि कतिवटा कुराहरू त अब त्यस्तो पपुलर छैन नि त होइन।
एकदम
यो यस्तो नलेज खोज्नको लागि त अब तपाईँ जसले I think life नै डेडिकेट गर्नुभएको छ यस्तो खोज्नमा, या अरू हिस्टोरियन्सहरू छ उहाँहरूसँग बेसी हुन्छ। तर जुन हिसाबले हाम्रो हिस्ट्री लेखिएको छ या पढ्छौँ या भन्छ कमनली अभाइलेबलमा त यो कुराहरू हतपति आउँदैन होइन। र यो गर्दै गएपछि के हुन्छ भनेपछि कतिवटा जस्तो कि हामी हाम्रो सिभिलाइजेसन या हिस्ट्रीतिर के कुराले प्राइड राख्ने त, त्यो भनेर भनेको त हाम्रो यत्रो वर्षको जुन ब्याकग्राउन्ड छ त्यसले हो नि त।
एकदम
200 वर्षको हुनु र 2000 वर्षको हुनु भने धेरै फरक छ। त्यो टाइम लाइनले नै धेरै कुराहरू फरक पार्छ।
एकदमै
जब मेन स्ट्रिममा यो हिस्ट्रीहरू नआउँदाखेरि होइन, मोस्ट पिपललाई जुन थाहा हुँदैन, यसले त एउटा हिसाबले एज अ नेसन जुन हामीहरू सोच्छौँ कि कमन युनाइटिङ फ्याक्टर के हो भनेर भनेपछि त्यही हरायो नि त।
एकदमै
अहिलेको हिस्ट्रीमा त म्यासिभ एउटा होल देख्ने नै त्यही हो।
एकदमै।
अहिले चाहिँ नेपाली समाजमा त विश्वभरि नै लिखित ज्ञानको हेजेमोनी चल्दैछ क्या। म चाहिँ त्यसो भन्न थालेको। तपाईँले लेखेर राख्नुभयो भने झुट लेखे पनि त्यो चाहिँ तथ्यको रूपमा स्वीकृत हुन्छ। तपाईँले सत्य नै बोले पनि जीव अहिले मौखिक रूपमा बोलेको कुरा चाहिँ त्यो हावादारी कुरा हुन्छ क्या। हाम्रो न्यारेटिभ्स नै त्यो लिखित ज्ञानको डोमिनेसनको आधारमा बनिएको छ क्या। त्यसले गर्दा नेपाली समाज थिचिनुपर्ने, नेपाली समाजले प्रगति गर्न नसक्नुको कारण पनि त्यो रहेछ क्या। किनभने ज्ञान त त्यो मौखिक ज्ञान प्रणालीसँग छ क्या। नेपाली समाज अनुसारको हजारौँ वर्षसम्मको उसको त्यो सङ्घर्ष टिकेको कथा त त्यो मौखिक ज्ञानमा पो छ त। हामीले लिखित ज्ञानले त्यसलाई थिचेर राखेपछि त्यो आउनै पाएको छैन, त्यो नआएपछि नेपाल कसरी बन्ने, होइन? त्यसले गर्दा हामीले चाहिँ मौखिक ज्ञानलाई उजागर गर्नुपर्ने, यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ स्थान सम्मानजनक यसको भूमिका खोजी गर्नुपर्ने कारण चाहिँ त्यो रहेछ। अब मैले हेर्दै जाँदाखेरिमा त्यो थाहा पाएको, तपाईँको त्यो हामीसँग यस्तो एउटा ज्ञान रहेछ, त्यो एलोप्याथीसँग त्यो ज्ञान छैन कि। एउटा जडीबुटी हुन्छ, त्यो हामी जाँड पकाउनको निम्ति प्रयोग गर्छौँ, त्यसको जरा, त्यसको जराले हाड एक रातमा जोड्दो रहेछ क्या। मैले त्यस्तो प्रत्यक्ष हाड जोडेको दुई तिनजना मान्छे फेला पारेँ। हामी त्यसलाई चितु भन्छौँ। त्यसको जराबाट चाहिँ त्यो जाँड बनाउने मर्चा बन्छ। त्यसको जरा चाहिँ अब धेरै टुक्रामा भाँचिएको चाहिँ हुनु भएन हाड, ठक्क दुई टुक्रा मात्रै हुनु पऱ्यो क्या हाड चाहिँ। टक्क दुई टुक्रा मात्रै भाँचिएको हाड छ भने चाहिँ त्यो चितु भन्ने लहर के अरे वनस्पतिको जरा कुटेर एक रात त्यहाँ खरप्प बाँधेर राखिदिएपछि पोल्न चाहिँ त्यसले भव्यै पोल सर्छ। त्यो घाउ पुरै छाला छाला पलात पुलुतै गरेर पाक्छ त्यो। एक रात त्यति सहने भने भोलिपल्ट त्यो हाड चाहिँ जस्ता तस्तै हुन्छ क्या। त्यो ज्ञान त एलोप्याथीमा छैन नि, त्यो ज्ञान त अहिलेको हाम्रो साइन्टिस्टहरूसँग छैन नि, त्यो ज्ञान त मौखिक ज्ञान प्रणालीमा बाँचिरहेको समाजसँग रहेछ नि त। त्यो चितुको जरालाई चाहिँ हामीले त्यो पोल्ने तत्त्व स्वाट्टै हटाइदिएर ट्याक्क बाँध्दा मात्रै हाड जोड्ने प्रविधिमा ल्याउन सकिन्छ होला नि त, होइन? त्यस्तो यति धेरै कैयौँ ज्ञान हामी नेपाली समाजमा छ क्या। त्यो ज्ञानहरूलाई चाहिँ हामीले ज्ञानको रूपमा मान्ने हाम्रो शिक्षा प्रणाली, हाम्रो त्यो चेतना विकास गरियो भने चाहिँ नेपाली समाज उठ्नलाई धेरै समय लाग्दैन जस्तो लाग्न थाल्यो क्या मलाई चाहिँ अहिले। त्यो धेरै नै दबियो कि त्यस्तो ज्ञान।
यो जस्तो कि जुन तपाईँले भन्नुभयो एउटा औषधिको पनि कुरा गर्नुभयो नि त, यो नेचरमा पनि प्रशस्त देख्छु मैले। हिजो कि अस्ति मात्र एउटा ठ्याक्कै भिडियो हेरेको थिएँ, एउटा गोरिल्ला थियो, उसको चाहिँ त्यो झगडा गर्दाखेरि केही फाइट हुँदाखेरि चाहिँ यत्रो पार्ट नै छैन क्या, मासु खाल्डै छ होइन।
ए हो
अनि उसले चाहिँ पत्ताहरू के के लिएर चाहिँ उसले लाउने रहेछ कि। भनेपछि त्यो जनावरहरूसँग पनि हुन त यो कमन कुरा होला कति कुराहरू होइन, कुन लेभलमा हेर्ने भन्ने कुरा।
हो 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 एकदम एकदम।
जस्तै अब मेरो घरमा बिरालो छ होइन, उसलाई 2-3 दिन खाना खाएन भने उसलाई दुबो राख्दैन, उसले दुबो खान्छ कि, उसले दुबो खान्छ।
ए
अनि दुबो खाएपछि चाहिँ भोलिपल्टदेखि फेरि नर्मल हुन्छ। अलिकति बिरामी हुन थाल्यो, अलि डाइरिया हुन थाल्यो भने उसले दुबो खान खोज्छ कि।
अँ हो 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 अच्छा
अब मेरो मम्मीले चाहिँ घरभरि थुप्रै प्लान्टहरू राखिरहेको हुन्छ, उसलाई थाहा छ के खाने के नखाने जस्तो, अनि उसले अलिक सन्चो नभएको बेलामा खान्छ कि उसले।
हजुर अच्छा
जबकि बिरालोहरू भनौँ भने त्यो एउटा मांसाहारी जस्तो हिसाबले सोध्छौँ, तर होइन, उसले चाहिँ दुबो खान्छ।
हो हो
अचम्म लाग्छ मलाई।
हो
सो तर यस्तो कमन इक्जाम्पलहरू त थुप्रै देखिरहेको छ। तर अस्ति मैले देखेको एउटा भिडियोमा पनि त्यो एउटा गोरिल्ला यत्रो चोक्टै छैन, उसले चाहिँ एउटा सर्टन प्लान्ट लिएर उसले आफ्नो औषधि गरेर आएको थियो।
हो हो एकदम एकदम
सो नेचरमा त्यस्तो कतिवटा कुराहरू अब अगेन मेडिकल साइन्सले कति कुराहरू प्रुभ गर्ने डिस्प्रुभ गर्ने कुराहरू त छँदैछ, तर over a period of generations पनि कतिवटा नलेज त त्यसरी नै पास डाउन त भएको छ।
एकदम छँदैछ एकदम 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 एकदम। त्यसकै आधारमा नेपालमा चाहिँ त्यो नेपाली मौखिक ज्ञान प्रणालीसँग जो जति पनि ज्ञानहरू छ त्यसलाई चाहिँ अलिकति उजागर गर्ने खालको, त्यो ज्ञानलाई चाहिँ युनिभर्सिटीहरूले मान्यता दिने खालको शिक्षा प्रणालीको विकास गरियो भने चाहिँ हामी नेपालले निकै छोटो फड्को मार्ने रहेछौँ कि। हाम्रो गाउँमा एकजना बुढा मान्छे हुनुहुन्छ, उहाँले सर्पले ठुङ्दा प्रयोग गर्ने औषधि जान्नुभयो क्या, उहाँलाई मात्रै थाहा छ। हामीले धेरै त्यो प्रकृतिको त्यो जीवजन्तुहरूबाट सिक्ने रहेछौँ कि, पुर्खाहरूले चाहिँ त्यसरी नै सिकेको रहेछ। त्यो बुढा मान्छेले त्यो सर्पले ठुँगेको औषधि कसरी पत्ता लगाउनु भएछ भने गोठाला जानुभएको थियो होइन। सर्पले चाहिँ भ्यागुताले खायो, डेङ्गे खायो आफू उहाँकै आँखा अगाडि। तर उहाँ त्यहाँ मान्छे पनि देखिसके पछाडि उहाँलाई देखेर सर्पले त्यो भ्यागुताले छोडेर हिँड्यो। सर्पले भ्यागुताले छोडेर हिँडेपछि त्यो भ्यागुता त मरेन नि, उफ्रिँदै गयो, उफ्रिँदै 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 गएपछि यो भ्यागुताले के गर्छ भनेर त्यो हाम्रो बुढो मान्छेले चाहिँ पछ्याउँदै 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 जाँदाखेरिमा एउटा वनस्पति भेटायो त्यसले।
त्यो वनस्पति खायो, उसले जिउमा दल्यो क्या, त्यो वनस्पतिमा यसरी घस्रिएर होइन, खायो पनि र घस्रियो पनि। त्यहाँबाट चाहिँ उहाँले ओहो यो त सर्पको औषधि पो हुने रहेछ भन्ने थाहा पाउनु भयो। हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले थुप्रोचोटि ट्रायल गरेको, त्यसले सर्पले ठुमेको विष झार्छ ल, उहाँलाई मात्रै त्यो औषधि थाहा छ कि। त्यस कारण त त्यो यस्तो खालको त सयौँ ज्ञान हामीसँग छ नि, त्यो ज्ञानलाई चाहिँ हामीले लिडरको रूपमा स्थापित नगरिकन हुँदैन। तर हामी कहाँ चाहिँ त्यस्तो ज्ञानलाई ज्ञानै नमान्ने सिस्टम भयो क्या। अनि किताबमा लेखेको क मात्रै ज्ञान भयो होइन, अरू त ज्ञान भएन। किताबमा लेखेको एबिसिडी मात्रै ज्ञान भयो, किताबको प्लस माइनस मात्रै ज्ञान भयो, तर समाजको प्लस माइनस अर्कै छ नि, समाजको औषधि उपचार अर्कै छ नि होइन, समाजमा हुने त्यो हार्मोनी अर्कै छ नि। त्यसलाई हामीले चाहिँ जबसम्म उ गर्दैनौँ त्यो बेलासम्म चाहिँ कमल प्रकाश मल्ल सरले भने जस्तो नेपाली समाजको प्रगति हुँदैन। र नेपाली समाज चाहिँ हामीले समृद्धि समृद्धि जुन भन्छ त्यो समृद्धि पनि आउँदैन, ज्ञान मासेर समृद्धि आउँदैन। ज्ञानलाई समृद्ध बनाएर मात्रै हामी समृद्ध हुन सक्छौँ जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ मलाई।
I think हामीले प्रिटी मच सबै कभर गऱ्यौँ होला।
एकदम एकदम एकदम।
लास्टमा केही एड गर्नु छ, केही छुटेको छ भने सानो टाक्राटुर केही?
होइन ठिकै छ। अब तपाईँसँग छलफल गरेर अब मैले जानेको केही कुराहरू सेयरिङ गर्न पाइयो। अब यो धेरै मान्छेले सुनेर यसमाथि केही लाभान्वित पनि हुनुहोला अब, अथवा केही सुझावहरू पनि दिनुहोला, जसले गर्दा तपाईँ हामीलाई पछि थप काम गर्न पनि मद्दत पुग्छ। तपाईँलाई सुशान्तजीलाई पनि अब धेरै धेरै धन्यवाद छ।
Thank you so much यसमा यत्रो इन्ट्रेस्टिङ कन्भर्सेसन गरिदिनु भयो। मैले सुरुमा भने जस्तो यो हिस्ट्री र त्यसमा पनि प्रि हिस्ट्री मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ। जुन हिसाबले यो नेवारहरूको कुरा हामीले गऱ्यौँ, जुन हिसाबले हामीहरूको थारूहरूको कुराहरू गऱ्यौँ, यो जुन हामीले भन्दै आएको छौँ कि नेपालमा भनेको सबै जात जातीय बस्छन् भन्ने, मिलेर बस्छन् भन्ने एउटा कुरा त्यो त्यहीँबाट नै देखिन्छ, जसरी जिनहरू मिक्सअप भएको छ।
एकदम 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 एकदम
त्यो एकदमै इन्ट्रेस्टिङ छ यो कुराहरू पनि। यो सबै इन्फर्मेसन र नलेज दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद सुशान्तजी।
हस् हस्, thank you so much.
हस्।